र जति पनि हाम्रो यस डिएक्सन ग्रुपमा रहनुभएका डिएक्सन प्रेमीहरूलाई मेरो हृदयदेखि नै नमस्ते र न्यानो अभिवादन टक्राउन चाहन्छु। र मेरो नाम बिपना कंडेल बास्तोला, म हाल अहिले पोखरादेखि हाम्रो यस अनलाइन ग्रुपमा दुई चार शब्द राख्नको लागि आइरहेको छु। र त्यसै कारण डिएक्सनमा म आबद्ध भएको 17 वर्ष अगाडिदेखि म डिएक्सन खुवाउँदै, खाँदै र खुवाउँदै र प्रोडक्टहरू युज गर्दै आइरहेको छु। र डिएक्सन यस्तो कम्पनी रहेछ कि हामीले कुनै पनि ठाउँमा कुनै पनि कम्पनीहरू हामीले यस्तो डिएक्सन जस्तो कम्पनी हामीले देखेका थिएनौँ। हाम्रो साथीहरू पनि अरू अरू एबिसिडी धेरै कम्पनीमा आबद्ध हुनुहुन्छ, तर डिएक्सन जस्तो कम्पनीमा धेरैजना मान्छेहरू अझै पनि आबद्ध हुनुहुन्न, किनभने जो कोहीले डिएक्सन बुझ्नै सक्दैन, बुझ्नेले डिएक्सन छोड्नै सक्दैन। डिएक्सन पाउने भाग्यमानीले मात्रै हो भन्छु, किनभने अभागीले त डिएक्सन पाएर पनि गुमाउनुहुन्छ। धेरैजना साथीहरूले डिएक्सनमा आबद्ध हुनुहुन्छ, डिएक्सन गर्नुहुन्छ, 2-4 वर्ष गर्नुहुन्छ र डिएक्सन छोड्नुहुन्छ। उहाँहरूलाई के भन्छु भने मैले डिएक्सन भाग्यमानीले मात्रै हो नि त लामो समयसम्म डिएक्सन गर्ने, डिएक्सनलाई अँगालेर वर्षौँसम्म गर्ने। त्यस कारणले मैले भाग्यमानीले मात्रै डिएक्सन पाउँछ, अभागीले पाएर पनि गुमाउने गर्छ। त्यस कारणले डिएक्सनले मेरो जिन्दगीमा कस्ता कस्ता कुराहरू परिवर्तन गरेर डिएक्सनले मलाई के के दियो त नि, मैले आज डिएक्सनबाट के के पाइरहेको छु भनेर त्यही कुराहरू, तिनै कुराहरूलाई मैले आज हाम्रो यस ग्रुपमा मैले सेयर गर्दैछु। डिएक्सन यस्तो एउटा कम्पनी हो कि डिएक्सन जस्तो कम्पनीमा हामी आबद्ध हुन पाउनु हाम्रो एकदम भाग्यको कुरा हो। र डिएक्सन त भाग्यमानीले मात्रै पाउँछन् भन्ने गर्छु मैले, र म यति भाग्यमानी रहेछु कि डिएक्सन जस्तो कम्पनीमा आबद्ध भएर आज डिएक्सनका प्रोडक्टहरू हामीले युज गरेर एउटा मञ्जनले दाँत मोलेका भरमा, एउटा साबुनले नुहाएका भरमा आज हामीले डिएक्सनबाट कति धेरै बेनिफिटहरू हामीले प्राप्त गरिरहेका छौँ। त त्यसको लागि उदाहरण पनि मसँग धेरै उदाहरणहरू छन्। र डिएक्सनको एउटा मञ्जनले दाँत मोलेका भरमा आज हामीले देश विदेश पनि भ्रमण गर्न पाइरहेका छौँ। जहाँ हामीलाई स्वास्थ्य, खुसी, समृद्धि मिल्छ त्यो ठाउँ नै हाम्रो एकदमै ठुलो स्वर्ग हो। र हाम्रो मानव जीवनमा हामीलाई चाहिने भनेको स्वास्थ्य र खुसी, समृद्धि। स्वास्थ्य रह्यो भने हामीलाई खुसी त्यसै नै मिलिहाल्छ। खुसी रह्यो, खुसी हुनको लागि हामीलाई समृद्धि चाहिन्छ। समृद्धि पाउनको लागि हामीले डिएक्सनमा सबै चिजहरू नै पाउँछ। कुनै ठाउँमा हामीले केही कम्पनीहरूमा काम गऱ्यौँ भने समृद्धि पायौँ भने स्वास्थ्य पाउँदैनौँ, कुनै ठाउँमा स्वास्थ्य पाउने ठाउँमा खुसी पाउँदैनौँ, खुसी पाउने ठाउँमा हरेक चिजहरू हामीले पाइँदैन भने हाम्रो डाक्टर लिमले यस्तो कम्पनी बनाउनु भएको छ कि जहाँ हामीलाई जीवनमा मानिसको जीवनमा चाहिने सम्पूर्ण कुराहरू त्यही एउटै छानामुनि पाउने एउटा कम्पनी डाक्टर लिमले हामीलाई बनाइदिनु भएको छ। र डिएक्सनमा हामीले 17 वर्ष काम गर्दै, 17 वर्ष अगाडिदेखि हामीले काम गर्दै आएको भए पनि मैले डिएक्सन प्रोडक्टहरू युज गर्न थालेको र डिएक्सन मैले आफूले म एउटा व्यक्तिले गरेको भर्खरै 7 वर्ष मात्रै भएको छ। 7 वर्षको अन्तरालभित्रमा मैले डिएक्सनबाट के के पाएँ त नि भन्दा हामी अब सानै उमेरदेखि नै हामीलाई रोगै नलाउँदै हामी डिएक्सनमा आबद्ध भएको भएर कुन रोगले के खाने, कुन बिमारीले के खाने भनेर हामीलाई त्यो जान्न पनि हामीलाई आवश्यकै परेन। किन भन्दा कतिपय बिरामीहरू आउनु भएको छ, डिएक्सनको प्रोडक्टहरू हामीलाई भन्दा पनि बिरामीहरूलाई नै थाहा हुने गरेको छ, किनभने उहाँहरूले कुन प्रोडक्टले के काम गर्छ, कुन प्रोडक्ट कसरी खाँदा कस्तो बेनिफिटहरू पाइन्छ भने बिरामीहरूलाई थाहा हुन्छ नि। हामी त रोगी नहुँदै नै हामीले डिएक्सन पायौँ। एक त हाम्रो त्यो ठुलो भाग्यको कुरा हो। यदि हामीले रोग लागेर डिएक्सनमा रोग लाग्यो भन्ने मात्रै डिएक्सन धेरैजनाले चिन्नुहुन्छ, हामीले त रोग नलाग्दै हामीले डिएक्सन चिन्न पायौँ, त्यो हाम्रो भाग्यको कुरा हो। र डिएक्सनमा हामी त एक त स्वास्थ्य मान्छे नै आएर आबद्ध भएका थियौँ भने अर्को कुरा त हामीलाई कुनै पनि रोग लाग्नबाट नै हामी टाढा पहिले नै हामीले स्वास्थ्य खाना खान पाइरहेका छौँ। र डिएक्सन यस्तो कम्पनी हो कि डिएक्सनले मेरो जीवनमा यति खुसी, यति समृद्धिहरू दिएको छ, त्यो मैले यहाँ भनेर पनि नसक्ने धेरैभन्दा धेरै बेनिफिटहरू दिइरहेको छ डिएक्सनले। त्यस कारणले डिएक्सन गर्न अत्यन्तै जरुरी छ। डिएक्सन यस्तो कम्पनी हो।
हामीले मूल्याङ्कन पनि गर्न सक्दैनौँ। डिएक्सनले कति हामीलाई कतिसम्म खुसी राखेको छ, कतिसम्म स्वास्थ्य राखेको छ भन्ने कुरा हामीले यहाँ भनेर भनी साध्य पनि छैन। र मैले अहिले 7 वर्षदेखि म डिएक्सन प्रोडक्ट युज मैले गर्दै आएको छु। र यदि कुनै पनि डक्टरको ठाउँमा डक्टरको श्रीमती आजसम्म डक्टरको डेटपछि कुनै पनि ठाउँमा श्रीमती डक्टरनी बनेको हामीले काहीँ देखेका छौँ र? छैनौँ नि त। कुनै पनि एउटा वकिलको श्रीमती वकिलनी बनेको पनि हामीले कुनै ठाउँमा देखेका छैनौँ। र कुनै पनि एउटा टिचरको श्रीमती टिचरनी पनि हामीले बनेको कुनै ठाउँमा पनि देखेका छैनौँ। तर डिएक्सन यस्तो प्लेटफर्म डक्टर लिमले कस्तो कस्तो राम्रो प्लेटफर्म बनाइदिनु भयो कि यदि श्रीमानले गरेको छ र श्रीमान क्राउन इन्भेस्टर भयो भने पनि श्रीमानको पश्चात श्रीमती क्राउन इन्भेस्टरै बन्न पायो, त्यही पदमा बस्न पायो, आउन पर्ने बोनसहरू त्यही नै बोनस आउने भयो। यदि लाउरेको श्रीमती लाउरेको डेटपछि उसले पेन्सन चाहिँ आउँछ कि के गर्छ, आउँछ होइन, त्यो आउने गरेको छ, त्यो उसले कतिपटक मात्रै पेन्सन खान पाउने हो नि। तर हाम्रो यो डिएक्सन त यस्तो राम्रो बनाइदिनु भएको छ कि डक्टर लिमले हाम्रो यो 3 पुस्तेसम्म यदि डबल डायमन्डको श्रीमती डबल डायमन्डमै उसलाई डिएक्सनको डी पनि थाहा हुँदैन। यदि त्यो उदाहरणमा म पनि एउटा पर्न परेको छु, जसलाई डिएक्सनको डी पनि थाहा नभएको श्रीमानले गरेको छ, अब डिएक्सन श्रीमानले गर्नुभएको छ र श्रीमान डबल डायमन्ड हुनुहुन्छ भने श्रीमतीले आजसम्म डिएक्सनको प्रोडक्ट युजै नगरेको भए पनि, डिएक्सनको डी पनि थाहा नभएको भए पनि ऊ चाहिँ अलरेडी अटोमेटिकली चाहिँ डिएक्सनको आफ्नो आफ्नो श्रीमानको पोस्टमा गएर बस्न पायो र आउन पर्ने इन्कमहरू पनि त्यही ठाउँमा आइरहेको हुन्छ। उसको अब भिजिटहरू पनि परिरहेको हुन्छ, जस्तै मेरो पनि परेको थियो। म अहिलेसम्म 4वटा देश गइसकेको छु। अब फेरि म अर्को अहिले यो अहिलेको फेरि टिएसआईमा पनि फेरि म पनि पर्न सफल भएकी छु र यति खुसी लाग्छ मलाई डिएक्सन जस्तो कम्पनीमा हामीले पाउँदा कस्तो दिनमा हामीले डिएक्सनलाई एकदमै राम्रो, हामी पनि एकदमै भाग्यमानी हो डिएक्सन पाउने। हामी जस्ता हजारौँ मान्छेहरू हाम्रै गाउँका ठाउँका मान्छेहरूले पनि डिएक्सन भेटाउनु भएको छैन। किन भेटाउनु भएको छैन त नि भन्दा मैले अघि नै भनिसकेँ, डिएक्सन भाग्यमानीले मात्रै पाउने हो, अभागीले पाउँदै पाउनुहुन्न। त्यस कारणले विश्वमा धेरै मानिसहरू हुनुहुन्छ र हामी मात्रै किन डिएक्सनमा आबद्ध भयौँ त नि भन्दा हामी भाग्यमानी थियौँ, हामीलाई डिएक्सनले अँगाल्यो र हामीले डिएक्सनलाई अँगाल्यो र अहिले हामीलाई डिएक्सनले अँगालिरहेछ। यदि अहिलेको यो सिचुएसनमा आएर मैले यदि डिएक्सनलाई छोड्ने हो भने पनि डिएक्सनले मलाई छोड्नेवाला छैन। यदि मैले डिएक्सनको मेरो खातामा मैले 300 पिबी नै किनिनँ भने पनि, मलेसियाको 300 पिबी नै मैले यहाँ किनिनँ भने पनि डिएक्सनले मलाई छोड्नेवाला छैन। मलाई मात्र नभइकन मेरो 3 पुस्तेलाई छोड्नेवाला छैन भने एबिसिडी त्यस्ता कम्पनीहरू हामीले काहीँ पनि देखेका छैनौँ। कुनै पनि एउटा डक्टरको ठाउँमा डक्टरको डेथपछि श्रीमती पनि डक्टरनी भएको कुनै ठाउँ पनि छैन र त्यो डक्टरले काम गरेको पैसा पनि श्रीमतीले खोज्न गयो भने उसले काम गरेको महिनासम्मको मात्रै स्यालेरी उसले पाउला, त्यही पनि खोज्न गएन भने कुनै पनि कम्पनीले दिनेवाला छैन। तर हाम्रो डक्टर लिमले बनाइदिएको हाम्रो डिएक्सनको सिस्टमले हामीलाई, हामी आफै खोज्न नगए पनि ऊ हामीलाई खोजी खोजी आउने रहेछ के। यो मलाई अचम्म लाग्छ, कस्तो चाहिँ कम्पनी होला त भनेर मैले पनि पछि अनुसन्धान गरेँ। अनुसन्धान गर्दै जाँदा मलाई लाग्थ्यो डिएक्सन सायद मैले गर्न सक्दिनँ, अब यो डिएक्सन धेरै पढे लेखेका मान्छे नै चाहिन्छ, यो डिएक्सन मैले गर्न सक्दिनँ मलाई लाग्थ्यो। अहिले मैले सोचेँ कि यदि म त्यो डिएक्सन हुन्थेन नि आज म कुन ठाउँमा हुन्थेँ, के हुन्थेँ, कसरी बस्थेँ भनेर म एकदमै कल्पनै मैले गर्न सक्दिनँ। एकदमै भाग्यमानी हो म त। डिएक्सनले मलाई, डिएक्सनलाई पहिला हामीले अगाडि पनि अहिले डिएक्सनले मलाई नछोड्नु भनेको यो एकदमै एकदमै ठुलो भाग्यको कुरा हो सोच्छु। र त्यस कारणले साथीहरू हामीले डिएक्सन गर्न अत्यन्तै जरुरी छ। डिएक्सन जस्ता धेरै छन् कम्पनीहरू, धेरै कम्पनीहरू हामीले बजारमा देखिरहेका छौँ, तर डिएक्सनमा जस्तो सिस्टम राम्रो भएको कम्पनी आजसम्म कुनै ठाउँमा पनि हामीले देखेका छैनौँ। जो कोही मान्छेहरूले त विश्वास बजारमा मार्केटमा पनि हामी के गर्नुहुन्छ भनेर सोद्धा हामीले डिएक्सन गर्छौँ भन्यो भने कति मान्छेहरूले यस्तो डिएक्सन पनि गर्ने हो भनेर त धेरै मान्छेहरूले बुझ्नुहुन्छ, किनभने उहाँहरूले डिएक्सनको डी पनि बुझ्नु भएको छैन। हिजोका दिनमा हामीलाई पनि त्यही लाग्थ्यो, ए डिएक्सन के हो के हो, यो त गर्न पनि सकिनँ, यो कस्तो कस्तो भन्ने लाग्थ्यो। र आज हामीले डिएक्सनको भित्री तत्त्व हामीले जरा जरामा हामी पसेर हेऱ्यौँ र त डिएक्सनको नसा हामीमा बसेको कारणले हामीले डिएक्सन छोड्न पनि सक्दैनौँ। डिएक्सन हामीले छोड्न पनि सक्दैनौँ। किन सक्दैनौँ त भन्दा डिएक्सनले हामीलाई मानव जीवनमा चाहिने चिजहरू सम्पूर्ण चिज एउटै छानामुनि दिइरहेको छ। हामीले हाम्रो मानव जीवनमा चाहिने हामीले स्वास्थ्य खोज्न हामी हस्पिटल जानुपर्छ, खुसी खोज्न चाहिँ हामी हरेक ठाउँमा जानुपर्छ, समृद्धि खोज्न पनि अरू नै ठाउँमा जानुपर्छ भने हाम्रो यो डिएक्सनमा त स्वास्थ्य, खुसी, समृद्धि सबै कुरा यहीँ नै पाइने। अब हामी यहाँ एउटा नुन किन्न एउटा पसलमा जान्छौँ, एउटा सिरक डसना किन्न अर्को पसलमा जान्छौँ र सुन चाँदी किन्न अर्को पसलमा जान्छौँ भने यहाँ सुन चाँदी हिरा मोती सबै कुरा पाइने एउटै छानो छ। यति राम्रो छ। त्यस कारणले डिएक्सन गर्न अत्यन्तै जरुरी छ। र डिएक्सन हामीले यदि कोड लिएका छैनौँ भने पनि हामीले कोड मात्रै लिएर भने पनि राख्नुपर्ने। अबका 5-7 वर्षभित्रमा नेपालमा मात्रै नभइकन विश्वमा कस्तो पनि आउनेछ भने, सिजन आउनेवाला छ भने यदि हाम्रा छोरा नातिले के भन्नेछन् भने अब कतिपय मान्छेहरू यहाँ त सबैजना हाम्रो यो अहिले ग्रुपमा आउनुभएको सबैजना डिएक्सन मेम्बर पक्कै पनि हुनुहुन्छ। कोही कोही हाम्रो यहाँ पोखरामा पनि मैले भन्ने गर्छु साथीहरूलाई, डिएक्सन के रहेछ बुझाउन त जाउँ भनेर आउने धेरै हुनुहुन्छ। डिएक्सन मेम्बर ए अलिअलि अलिअलि कुरा बुझ्नुहुन्छ अनि यसो बाहिर अब अफिसबाट बाहिर निस्केर यसो घरतिर गएपछि उहाँहरूले के बुझ्नुहुन्छ के सुन्नुहुन्छ अनि ए नबन्ने भन्ने कुरा गर्नुहुन्छ। र डिएक्सनमा मेम्बर हुनलाई हामीले ढिला कति पनि गर्नु हुँदैन। अबका 5-7 वर्षभित्रमा त धेरै अधिकांश 99% के अरे प्रतिशत नेपालमा पनि व्यक्तिहरू डिएक्सनमा अटेन्ड हुने यो सम्भावना हामीले देखिरहेका छौँ। र यदि हामीले अहिले डिएक्सन जस्तो कम्पनीलाई हामीले अँगाल्न सकेनौँ भने कुनै पनि कम्पनीलाई हामीले अँगाल्न सकिँदैन र सजिलो पनि छैन। डिएक्सनमा त हामीले डिएक्सनलाई त हामीले अँगाल्न सकेनौँ, हामी डिएक्सनमा मेम्बर बन्न सकेनौँ भने अरू डिएक्सनमा जस्तो सजिलो पनि मैले काहीँ देखिनँ। कतिपय मेरो साथीहरू हुनुहुन्छ अरू अरू कम्पनीमा काम गर्नुहुन्छ, उहाँहरू 1-2 वर्ष गर्नुहुन्छ अनि छोड्नुहुन्छ। कति त मसँग पनि अब ए अब तेरो डिएक्सन भन्दा हाम्रो यस्तो यस्तो छ राम्रो छ भन्नुहुन्छ, आउनुहुन्छ 1-2 वर्ष आउनुहुन्छ, उहाँहरू हराउनुहुन्छ। हामी त 17-18 वर्षदेखि हामी यसमा आबद्ध छौँ नि त। किन त नि यदि यो डिएक्सन कम्पनी राम्रो हुन्थेन भने 17-18 वर्षदेखि चाहिँ हामी यसमा चाहिँ अडिग हुने थियौँ त। र यदि त्यो मात्रै नभइकन अहिले यी 31औँ 30औँ वर्षको एनिभर्सरी हामीले मनाएर आयौँ मलेसियामा। 30औँ वर्ष भयो डिएक्सन कम्पनी आबद्ध भएको, मलेसियादेखि उत्पत्ति भएको। त्यस्ता एबिसिडी कम्पनीहरू 10 वर्ष 20 वर्ष अहिलेसम्म 30 वर्ष क्रस भएको मैले कुनै कम्पनी पनि मैले देखेको छैन। यदि हजुरहरूले देखेको हुन सक्नुहुन्छ, त्यो मलाई थाहा नभएको हुनसक्छ। आजसम्म कुनै पनि कम्पनीहरू यस्ता आयुर्वेदिक कम्पनीहरू कुनै पनि टिडिक भएर मैले 30औँ वर्षको एनिभर्सरी मनाएको मैले आजसम्म देखेकै छैन। मैले धेरै अनुसन्धान गरेँ 6 वर्षको अन्तरालमा पनि अब के रहेछ कसो रहेछ, सुरुमा त अब हामीलाई पनि गाह्रो भयो र अनुसन्धान गर्दै जाँदा डिएक्सन असाध्यै राम्रो लाग्यो। डिएक्सनले मलाई जीवनमा धेरै खुसी दिएको छ, मलाई स्वास्थ्य छ, पैसा छ, खुसी छ, समृद्धि छ, सबै कुराले मलाई भरिपूर्ण दिनुभएको छ डाक्टर लिमले। त्यस कारणले मैले डाक्टर लिमलाई एकदमै धेरै मेरो अन्तरात्मादेखि नै एकदमै धेरै मैले सम्झन चाहन्छु। र डिएक्सन जस्तो कम्पनीमा हामी आबद्ध भएका कारणले आजसम्म हाम्रो घरमा हाम्रो परिवारमा कुनैलाई कसैलाई पनि केही रोग पनि छैन। यहाँ कतिपय साथीहरूले भन्नुहुन्छ, सबैले मेरो अब डिएक्सन प्रोडक्ट युज नगर्ने धेरै साथीहरू मसँग हुनुहुन्छ, उहाँहरूले मेरो कपाल झऱ्यो, ए मलाई टाउको दुख्यो, मलाई रुगा लाग्यो, के लाग्यो भन्नुहुन्छ। आजसम्म हामीलाई मेरो कपालको एउटा तान्द्रो पनि मेरो कपाल झर्दैन। अनि मैले साथीहरूलाई भन्ने गर्छु, किन त नि तिम्रो कपाल झर्दैन, हाम्रो झर्छ। मैले यो त युज गरेर हेर, मैले डिएक्सन प्रोडक्ट तिमीले सबै प्रोडक्ट युज गर्नुपर्छ भन्ने पनि छैन, केही न केही एउटा कफी किन नहोस्, एउटा जिमिन किन नहोस्, डिएक्सनको प्रोडक्ट जे खाए पनि खान सके सबै खाँदा राम्रो, खान नसके एउटा भने पनि हामीले डिएक्सन प्रोडक्ट युज गरौँ न भन्दा पनि कतिपय व्यक्तिहरूलाई महँगो लाग्न सक्छ। अहिले त्यो महँगो लागेको चिज भोलि फेरि हस्पिटलका बेडमा गएर त्यो करोडौँ तिर्न पनि उहाँहरू राजी हुनुहुन्छ। माने हामीलाई त्यही नै लाग्छ, पहिला सुरुमा त हामीलाई लोभ लाग्छ, बचाउन पाए, जोगाउन पाए, ए यस्तो महँगो कहाँ लाएर हुन्छ, कहाँ खाएर हुन्छ भनेर हामीले लोभै गर्छौँ। हाम्रो यो मानिसहरूको दिमाग भनेको लोभको भाँडो, कहिल्यै पनि लोभको भाँडो भरिँदैन। जति पैसा कमाए पनि, जति नभए पनि लोभै लाग्ने हो, भए पनि लोभै लाग्ने हो।
मानिसले अहिले आफ्नो स्वास्थ्यमा लगानी गर्न डराउँछ, भोलि गएर हस्पिटलमा करोडौँ करोडौँ तिर्न पनि ऊ पछि हट्नेवाला छैन। त्यस कारणले हाम्रो स्वास्थ्यलाई हामीले लगानी गर्ने, अहिले हामीले नखाई नलाइकन गरेर जोगाएर राखेको पैसा भोलि हस्पिटललाई बुझाउनलाई राखिएको, यति कुरा लेखेरै राख्दा हुन्छ। म हरेक व्यक्तिहरूलाई मैले भन्ने गर्छु, यदि तपाईँलाई एउटा 755 रुपियाँको पेस्ट तपाईँलाई लोभ लाग्छ, 755को एक झोला पेस्ट आउँछ भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ। त्यो 755को एउटा पेस्टले हजुरलाई बच्छ भने त्यो 755 हजुरले 55 रुपियाँको पेस्ट किनेर 700 बचाउनु भएको हजुरको लागि होइन, डक्टरलाई बचाइदिनु भएको त्यो पैसा डक्टरको लागि राख्नुभएको, तपाईँले भोलि हस्पिटलमा दिने पैसा हो त्यो। जान त तपाईँको अहिले गएर तपाईँले स्वास्थ्यमा लगानी गर्नुहुन्थ्यो भने त्यो पैसा भोलि डक्टरलाई दिनलाई तपाईँले बचाउनु भएको तपाईँको लागि होइन भनेर मैले भन्ने गर्छु। यो कुरा एकदमै हो। अहिले हामीले 755को एउटा पेस्टले दाँत मोलेर हाम्रा दाँतहरू स्ट्रङ हुन्छन्, हामी एकदम स्वास्थ्य हुन्छौँ भने अहिले हामीले अहिलेदेखि नै लगानी गरौँ न। अहिले हामीले खाइ नखाइ गरेर बचाएर राखेको पैसा उता हाम्रो आयु घट्ने बेलासम्म हामीले हस्पिटलमा लगेर बुझाउँदा न हाम्रो आयु पनि बढ्ने हुन्छ त्यति बेला, न चाहिँ हामीको त्यो पैसा हामीसँग नै रहन्छ। त्यो पैसा जाने त एक दिन जसरी पनि जाने हो। अहिले हामीले स्वास्थ्यमा लगानी गऱ्यौँ र पहिल्यैदेखि त हामीले पनि एउटा बारीमा मलजल, कुनै एउटा बारीलाई मलजल गरेर राम्रोसँग खेतीबाली गर्न सक्यो भने उसले फल त हामीलाई दिइराख्छ नि। त्यस्तै जस्तो हाम्रो जीवनमा पनि हामीले स्वास्थ्यलाई माया गऱ्यौँ र पहिल्यैदेखि नै हामीले स्वास्थ्यलाई लगानी गऱ्यौँ भने हामी आफ्नो आयुसम्म पनि बाँच्न पाउँछ र भोलि त्यो पैसा फर्केर हामी त्यहाँ आउने हो नि। त्यो मानिसहरूले कति पनि बुझ्नुहुन्न यो कुराहरू, धेरै मानिसहरूले बुझ्नुहुन्न। धेरै मानिसहरू यहाँ हुनुहुन्छ, ए अब हामीलाई टाउको दुख्दैन, रुगा लाग्दैन, अब कपाल झर्दैन, हामी यति स्ट्रङ छौँ। अहिले हाम्रो यो पोखरामा कतिपय विद्यार्थीहरू एकदमै बिरामी भएर स्कुलमा ढल्ने, स्कुलमा चाहिँ अब बच्चाहरूलाई ज्वरो खोकीहरू आउने कति भयो। हाम्रो जति मेरो दुईवटा बच्चा छ, मेरै बच्चाहरूले भन्न थाल्यो, मम्मी साँच्चै यो हजुरको डिएक्सन त साँच्चै राम्रो लाग्यो मम्मी। बाबुहरूले के भन्छन् भने हाम्रो डिएक्सन भन्दैनन् बच्चाहरूले, हजुरको डिएक्सन, मम्मी हजुरको यो डिएक्सन साह्रै राम्रो रहेछ नि, सबै साथीहरू उहाँ बिरामी भएर ढल्नु भएको छ, स्कुलै आउनु भएको छैन, हामीलाई त केही पनि हुँदैन भनेर बाबुहरूले बच्चाहरूको दिमागमा पनि त्यति सेन्टी बस्यो कि मेरो बच्चाहरूको दिमागमा। मैले यहाँ हरेक साथीहरूसँग कुरा गर्छु, डिएक्सनले यस्तो गर्छ, अब साथीहरूले मेरो कपाल झरेर हैरान भयो के गर्ने होला भन्दै आउनुहुन्छ। अनि खै मेरो त अहिलेसम्म झर्दैन भन्दा अब तिमीले डिएक्सन प्रोडक्ट युज गर्छौ त्यस्तो महँगो छ हामी सक्दैनौँ भन्नुहुन्छ। डिएक्सन प्रोडक्ट युज गर्नलाई धनीले मात्रै गर्ने भन्ने होइन, डिएक्सन प्रोडक्ट फ्रीमा खान पाइन्छ। एक दिन न एक दिन हामीले त्यो फ्रीमा खानेलाई हामीले सिस्टममा पसेर सिस्टमलाई बुझ्यौँ भने डिएक्सन प्रोडक्ट फ्रीमा खान पाउने हो। अहिले दुई चार हजार लगानी गर्न मान्छे डराउँछन्। 2-4 हजार लगानी गरेको त डक्टरले मलाई दिन पनि होइन, मलाई दिन पनि होइन, कसैलाई दिन होइन, आफ्नै शरीरलाई बनाउनलाई हो नि, आफ्नै स्वास्थ्यमा लगानी गरेको त्यो पैसा भोलि हामी वापस रिटर्न आउँछ। कसरी आउँछ त नि भन्दा त्यो सिस्टममा हामी जुन दिन त्यो सिस्टमलाई हामीले बुझेर सिस्टमलाई फलो गर्छौँ त्यो दिन त्यो पैसा पनि हामी वापस पनि आउँछ, स्वास्थ्य पनि आउँछ र हामीले फ्रीमै प्रोडक्ट खाने हो। अहिले मैले फ्रीमै प्रोडक्ट खाइरहेको छु। हिजोका दिनमा मेरो सरले लगानी गर्नुभयो, अहिले मैले फ्रीमा प्रोडक्ट खाइरहेको छु, फ्रीमा म देश विदेशको भ्रमण गरिरहेको छु, फ्रीमा मलाई उल्टो पैसा आएको छ। मैले एक रुपियाँ पनि मेरो गोजीबाट एक रुपियाँ पनि मैले झिकेर पिबी गर्नु पर्दैन। हामीले दोकानमा चिनी चियापत्ती नुन मसला किन्न गयौँ र हामीले वर्षमा करोडौँको त्यहाँ हामीले घरमा चाहिने खाद्यान्न सामानहरू हामीले त्यहाँ किने पनि त्यहाँको साहुले ल अब तैँले यति वर्ष किनिस् तँलाई फ्रीमा भनेर दिँदैन। दिनेवाला छ त? दिन्छ कुनै कम्पनीले र दिन्छ भने भन्नुहोस्। तर हाम्रो डाक्टर लिमले हामीलाई दिनुहुन्छ। हामीले 1-2 वर्ष मात्रै लगानी गऱ्यौँ, एकै महिना 6 महिना गऱ्यौँ र हामी सिस्टममा गयौँ भने हामीलाई डाक्टर लिमले दिनुहुन्छ। हाम्रो डिएक्सन सिस्टमले हामीलाई दिन्छ, फ्रीमा दिन्छ, प्रोडक्ट पनि फ्रीमा दिन्छ, हाम्रो त्यो पैसा पनि वापस आउँछ, हामीलाई सबै कुरो त्यहीँ नै मिल्छ। त्यस कारणले हामीले घरमा चाहिने आफूलाई चाहिने सामानहरू एउटा 755 रुपियाँको मन्जन हामीले डिएक्सनको युज गरौँ न। 755को एक झोला बजारबाट आए पनि त्यसले हामीलाई कति असर गर्यो। भोलि त्यो 755 हामी वापस फर्केर आउँदैन बजारमा दिएकोले। 755को एउटै मात्रै मन्जन युज गऱ्यो भने हामीले 2 महिना 3 महिना मजाले पुर्याउन सक्छौँ। त्यो मन्जनले त भोलि हामीले एउटा मन्जन खाएका भरमा त हामीलाई कति, एउटा मन्जन युज गरेका भरमा हामीलाई कति चाहिँ बेनिफिट दिन्छ डिएक्सनले। त्यो कुरा सबैले अनुभव गर्नु भएकै छ।
पक्कै पनि यहाँ मैले देखिरहेको छु, अनमेम्बर कोही पनि हुनुहुन्न, सबैजना मेम्बरै हुनुहुन्छ। कोही एसएसटी हुनुहुन्छ, कोही एसआर हुनुहुन्छ, मैले हेरिरहेको छु, कोही डायमन्ड हुनुहुन्छ भने सबैले बुझिरहेकै कुरा हो यो। हामीले डिएक्सन बुझाउनलाई हामीले केही गर्नु, सामानको भारी बोकेर हिँड्न नि पर्दैन। हामीले हामीसँग भएको ज्ञानहरू बाँडिदियो भने मान्छेलाई काफी हुन्छ। मैले यहीँ पोखरामै मैले 25जना मेम्बर मैले अटेन्ड गरिरहेको छु। उहाँहरूलाई मैले कुनै दिन झोलामा लगेर केही सामान बेचेर पनि होइन, एउटा मैले गरेको, मैले खाएको, मैले लाएको देखेर पनि उहाँहरूले डिएक्सन गर्नुभएको छ। कतिपय मान्छेहरू त जानुभएको छ, उहाँहरू त अभागी, जाने मान्छे नै अभागी भन्छु म। किन त नि भन्दा डिएक्सन उहाँहरूले भाग्यमानी हुनुहुन्थ्यो, पाउनुभयो, त्यो भाग्यलाई उहाँले सम्हाल्न सक्नु भएन, छोडेर जानुभयो। त्यस कारणले यहाँ हाम्रो कतिपय डायमन्डहरू पनि नेपालमै अहिले विदेशमा भइन्जेल डिएक्सन गर्ने, नेपालमा आएपछि डिएक्सनै छोड्ने त्यो पनि भइरहेछ। त्यो हामीले कदापि पनि नगरौँ। डिएक्सन जस्तो कम्पनीमा म आबद्ध छु, डिएक्सन एकदमै राम्रो छ। डिएक्सनलाई जसरी जसरी हामीले छोराछोरीलाई माया गर्छौँ, भोलि हामीलाई छोराछोरीले पाल्ला, बुढेसकालको सहारा बन्ला भनेर हामीले माया गरिरहेछौँ, त्यसरी डिएक्सनलाई माया गरौँ न। भोलि हाम्रो त हामीलाई मात्रै होइन, 3 पुस्तेको यो त बुढेसकालको सहारा हो। यदि आज मैले मेरै जीवनलाई हेर्न मैले पनि कल्पना गर्न सक्दिनँ। तपाईँहरूले कतिपयले चिन्नुहुन्छ मलाई, यहाँ धेरैजनाले चिन्नुहुन्छ। यदि आज डिएक्सन हुन्थेन भने म कुन ठाउँमा पुग्थेँ, म कहाँ नै हुन्थेँ होला, मैले त्यो सोच्न पनि सक्थिनँ यदि डिएक्सन मात्रै हुन्थेन भने। त्यस कारणले मलाई डिएक्सनलाई, यदि डिएक्सनले त कसैले नपाएको चिजहरू मैले पाइरहेको छु, पाउन त धेरैजनाले पाउनु भएको छ, स्वास्थ्य खुसी समृद्धि धेरैजनाले पाउनु भएको छ। यदि कसैले मैले पाएकै छैन, हुँदै होइन भनेर यदि भनिदिनु भयो भने पनि मैले पाएकै छु भन्न सक्ने, 100मा 100% ठोकेर लेखेर दिन सक्ने त्रुटिहरू मसँग छन्, बेनिफिटहरू मसँग मैले हो यो मलाई डिएक्सनले यो यो दिएकै हो भनेर भन्न सक्ने। यदि कसैले मैले पाएकै छैन भनिदिनु भयो भने पनि मलाई डिएक्सनले स्वास्थ्य खुसी समृद्धि दिएकै हो भनेर भन्न सक्ने क्षमता छ मसँग। त्यति दिनुभएको छ डाक्टर लिमले भने हामीले डिएक्सनलाई अत्यन्तै माया गरौँ। डिएक्सनलाई माया गर्नु भनेको हामीले हाम्रो स्वास्थ्यलाई माया गर्नु हो, हाम्रो स्वास्थ्यलाई माया गर्नु भनेको हामीले डिएक्सनलाई फलो गर्नु हो। त्यस कारणले सबैजना साथीहरूले डिएक्सनलाई अत्यन्तै माया गरौँ। आफ्नो डिएक्सनलाई माया गर्नु भने आफ्नो शरीरलाई माया गरेको अहिले हामीले हस्पिटलमा गएर एउटा सिटामोल किनेर हामीले डक्टरलाई माया गऱ्यौँ भने त भोलि हामीलाई केही पनि दिनेवाला छैन डक्टरले। तर हामीले अहिले आफ्नो स्वास्थ्यलाई माया गरेको भरमा हरेक चिज पाइन्छ भने हामी किन नगर्ने त डिएक्सन? सारा संसार सारा चिज छोडेर डिएक्सन गर्ने हो। यति यति नसा लागेको छ कि डिएक्सनको त, डिएक्सनको यस्तो नसा लागेको छ कि रातिको 12 1 उजेलो उजेलो हुनेसम्म पनि डिएक्सनको कुरा गरेर हामीले सकिँदैन। यति यति बेनिफिटहरू हामीले डिएक्सनबाट पाएका छौँ। त्यस कारणले आज हामी यसरी आएर ग्रुपमा बोल्न पाउनु यो सबै डिएक्सनको कुरा। अहिले यहाँ हामीले बोलिरहेछौँ, उहाँ उता काम भइरहेको छ। अब यदि हामीले हस्पिटलको म डक्टरै हुन्थेँ, म टिचरै हुन्थेँ भने दिउँसो दिनभरि गएर पढाउने हो, महिनाभरि काम गर्ने हो। यहाँ त महिनैभरि, रातैभरि, दिनैभरि काम भइरहेछ, ग्रुप चलिरहेछ, तलब आइरहेको छ भने हामीले डिएक्सन किन नगर्ने? डिएक्सन गर्न कति जरुरी छ भन्ने कुरा त बुझ्नुभयो होला नि। आज मबाट नि धेरै साथीहरूले बुझ्नु भएको छ। डिएक्सन गर्नलाई न पढेको चाहिने, न चाहिँ ठुलो मान्छे हुनु पनि केही पनि चाहिँदैन। डिएक्सन गर्नलाई एउटा मान्छेलाई आफ्नो अलिकति ज्ञान चाहियो, त्यति नै, अरू केही पनि चाहिँदैन। पैसा पनि चाहिँदैन डिएक्सन गर्न। आफ्नो स्वास्थ्यलाई माया गरिदियो, डिएक्सन त्यसै गरियो। त्यस कारणले डिएक्सन गर्न अत्यन्तै जरुरी छ। डिएक्सनमा तपाईँहरू आबद्ध हुनुभएको छ, डिएक्सनलाई कहिल्यै पनि नत्याग्नुहोस्। तपाईँले डिएक्सनलाई त्यागे पनि डिएक्सनले हजुरलाई त्याग्नेवाला छैन। त्यस कारणले डिएक्सनमा म एकदमै डिएक्सनलाई जति अहिले हजुरले आफ्नो शरीरलाई जति माया गर्नुहुन्छ त्यति तपाईँको बुढेसकालको सहारा बन्छ डिएक्सन। तपाईँको मात्रै नभइकन तपाईँको सातौँ पुस्ताको बन्नेवाला छ। त्यस कारणले डिएक्सन कति राम्रो, अहिले हामीलाई कति खुसी दिएको छ डिएक्सनले। म 4वटा देश गइसकेँ, अब एउटा देशमा भिजिट पनि हामी गएका छौँ। आजसम्म हामी कुनै पनि कम्पनीबाट यदि एउटा मञ्चन किनेको भरमा देश विदेश घुम्न पाउने भन्ने आजसम्म काहीँ सुन्नु भएको छ? सुनेकै छैन मैले त। एउटा मञ्जन किनेका भरमा, एउटा साथीलाई भनेका, आफू स्वास्थ्य बनेर अर्कालाई स्वास्थ्य बनाएको भरमा देश विदेश घुम्न पाउने, पैसा पाउने, खुसी पाउने, स्वास्थ्य पाउने। स्वास्थ्यमा आजसम्म एउटा पनि कुनै पनि समस्या न मलाई टाउको दुख्छ, न मलाई रुगा लाग्छ, न मलाई रिङ्गाटा लाग्छ, न मलाई केही पनि लाग्दैन। दिनमा मैले 6-7 कप, 8 कप, 12 कप पनि मैले कफी खाने गरेको छु।
जति कफी खायो उति इनर्जी आउँछ, बोलौँ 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 हुन्छ। अनि त्यहाँबाट त कफी खान छोड्ने हो त, बरु भात खान छोड्ने हो, भात घटाउने हो, खानाहरू घटाउने हो, कफी चाहिँ बढाउने हो। यता चामल किनेको भरमा साउजीले हामीलाई न देश विदेश लान्छ न पैसा दिन्छ, यता यो कफी त जति खायो उति चाहिँ हामी त घुम्न पनि पाउने, पैसा पनि पाउने। त्यस कारणले हामीलाई त मान्छेलाई स्वास्थ्य भएपछि आवश्यक भनेको मान्छेको अहिलेको यो सिजनमा मान्छेलाई पैसाको कति आवश्यक छ। मान्छे पैसा बिना कति मान्छे पागल भइसके, कति मान्छेले आत्महत्या गरिसके, कति मान्छे कोमामा पुगिसके, के का कारणले त नि? पैसाका कारणले। स्वास्थ्य बिग्रिन्छ पैसाकै कारणले, मान्छेलाई पैसा हुँदैन स्वास्थ्यकै कारणले। स्वास्थ्य र पैसा एकदम बराबरी हुन् भन्छु मैले पनि। मान्छेलाई पैसा बिना केही पनि हुँदैन जीवनमा। अहिले मेरो जीवनमा पैसा छ, स्वास्थ्य छु, मलाई सबैले माया गर्नुहुन्छ, सबैले हाई हाई गर्नुहुन्छ। यदि मेरो जीवनमा स्वास्थ्य र पैसा नहोस् त कसैले पनि मलाई हेर्नेवाला छैन। पहिला त मान्छे जीवनमा मान्छेलाई स्वास्थ्य नै हुनु पर्यो। अनि हामीलाई के यदि डिएक्सनमा पैसा मात्रै पाउने हो, स्वास्थ्य नपाउने ठाउँ भएकाए गर्ने चिजै होइन भन्थेँ मैले पनि। स्वास्थ्य सँगसँगै हामीलाई पैसा पाइन्छ नि, किन नगर्नु, गर्ने हो नि, खाने हो। ए बरु यताको चामल अलि कम किनेर चामल किन्ने पैसाले कफी किन्ने हो, खाने हो। कफी खाउँला, कोकोजी खाउँला। मेरो घरमा कोकोजी र कफी कति छ भन्ने कुरो त यहाँ देख्नुभयो भने ढल्नुहुन्छ तपाईँहरू। स्टोकिसमा भन्दा नि बढी छ मेरो घरमा। यति खान्छु यति खान्छु, 8-9 वटा कोकोजी त दिनमै हाम्रो बाबुहरूले खाएर भ्याइदिन्छन्। कफी यति खान्छु मैले, यति खान्छु यति खान्छु कि सीमै छैन, 10-12 कप पनि जान्छ। खोइ अहिले आजसम्म केही रियाक्सन गरेको छैन। कोही कोही यहाँ नयाँ पनि मान्छेहरू आउनु भएको छ होला, कोही कोही मान्छेहरू नयाँ नयाँलाई सुरुमा लगेर यसो अफिसतिर लगेर अब यहीँ रुममै हाम्रै घरमा ल्याएर कफी खुवायो भने उहाँहरूलाई चक्कर लाग्छ अरे क्या। म त खान नपाए चक्कर लाग्छ मलाई त, टाउको दुख्छ खाने। एक दिन मैले एक दिनभरिमा म यदि कतै मार्केटतिर यदि म के अरे कुनै ठाउँमा म एकदमै धेरै बिजी हुन्छु, बिजी हुने बेलामा पनि मैले कफी खान पाइनँ भने अनि मलाई मेरो शरीरले कफी खोजिरहेको हुन्छ, अनि टाउको दुख्ने अनि चक्कर लाग्ने खान नपाउँदा। अनि त्यो यसरी टाढाबाट देख्न पायो भने पनि मलाई चट्टै हुन्छ फेरि। त्यस्तो नसा लागेको छ डिएक्सनको। अनि डिएक्सनको प्रोडक्टले कोहीलाई टाउको दुख्ने कोहीलाई चक्कर लाग्ने चाहिँ किन भयो, हामीलाई खान नपाएर लाग्यो भने। त्यही भएर त्यस कारणले अघि यहाँ मैले पनि सुनिरहेको थिएँ, प्रेसर बढ्यो के के भन्दै हुनुहुन्थ्यो। प्रेसर बढेको होइन, तपाईँको रोग निस्किन लागेको। यदि अब यहाँ अब सरहरू भएको ठाउँमा नि अब हामीले बोल्ने कुराहरू बोल्नुपर्ने हुन्छ। यदि बच्चा जन्माउने बेलामा त्यो बच्चा निस्किने बेलामा आमालाई कति गाह्रो हुन्छ, कति त्यो बच्चा निस्किन लागेको बेलामा आमालाई त त्यहाँ त मर्नु न बाँच्नुको दरारमा हुन्छ नि आमा। हो, प्रेसर हाई, प्रेसर भएको मानिसले कफी खाँदा प्रेसर झन् हाई भयो भनेको तपाईँको प्रेसर अब तपाईँबाट दूर हुन लाग्यो, बुझ्नु पऱ्यो के। बच्चा पेटमा भइन्जेल आमालाई त्यसै त गाह्रो, बच्चा निस्केर अब त्यो निस्किने बेला भइसकेपछि झन् आमालाई झन् कति गाह्रो हुन्छ, त्यस्तै हो यो पनि। त्यही भएर कोही पनि नडराउनु होला, डिएक्सन प्रोडक्टले मलाई गाह्रो पार्यो, मलाई साह्रो पार्यो, मलाई यो भयो, मलाई यो चाप्यो, म खाँदिनँ, म गर्दिनँ, न कोही पनि भन्नु पर्दैन। झन् खाने झन् पेल्ने हो, झन् खाइदिने नि। त्यो तपाईँबाट त्यो अब टाढा भाग्दैछ, त्यो दूर हुँदै त्यो रोगले तपाईँबाट निस्केर जाँदै थियो, हजुरलाई छोड्दैछ भने मलाई छोड्दैछ अब त्यो रोगले भन्ने बुझ्नु पर्यो। अनि कोही कोही मानिसहरू भेट्नुहुन्छ, यदि साबुनले क्लिन्जिङ गर्दाखेरि फोका फोका आयो भन्नुहुन्छ, उहाँभित्र भएको रोग निकाल्यो के गानोधर्माले। गानोधर्माले यदि डन्डीफोर आयो भने साबुन युज गरेको भरमा, यदि कफी खाँदा प्रेसर चाप्यो भने, सुगर चाप्यो भने बुझ्नु पर्यो। चापेन भने ठिकै ठिकै रहेछ, अब हुनु कहिले निस्कन्छ भन्ने भए, यदि तत्कालै लाग्यो भने त त्यो त यति छिटो त्यो प्रोडक्टले काम गर्यो कि अब मेरो मबाट त्यो रोग जाँदैछ, मैले अझै पेल्नु पर्दैन। तपाईँले 1 कप खानुहुन्थ्यो भने 2 कप खानु पर्यो, 2 कप खानुहुन्छ भने 3 कप खानु पर्यो। अब बिहान र बेलुका मात्रै खानुहुन्थ्यो र तपाईँलाई प्रेसर झन् चाप्यो भने दिउँसो पनि खाइदिनु पर्यो। यदि बिहान बेलुका दिउँसो खान्थ्यो राति सुत्ने बेलामा पनि फेरि खाइदिनु पर्यो। अनि त्यो त हजुरबाट टाढा भाग्छ। त्यही भएर त्यस कारणले डराउनु पर्दैन। कुनै पनि डिएक्सनको प्रोडक्ट खाँदा मलाई यो चाप्ने भयो, यो गर्ने भयो भनेर त डराउनु पर्दैन। त्यस्ता केसहरू मैले पनि अहिले 7 वर्षको अन्तरालभित्रमा म पनि कति केसहरू मैले डिएक्सन प्रोडक्टलाई आफूले बुझ्नु छैन, लगेर खुवाइदिने, यसो मिटिङमा हिँड्दा हिँड्दा बुझ्ने हो, अनि लगेर खुवाइदिने मान्छेहरू डराउनुहुन्थ्यो। अनि मलाई चाहिँ फोन गर्नुहुन्थ्यो, तिमीले दिएको आरजिजेले त मलाई यस्तो भयो उस्तो भयो भन्नुहुन्थ्यो। अनि मैले मेरो आफ्नो अपलाइनसँग सोध्ने हो, अपलाइनले पनि गाह्रो नमानिकन आफ्नो आफ्नो छोराछोरीलाई जति हामीले माया गरेर शिक्षा दीक्षा दिन्छौँ त्यति नै अपलाइनको पनि हात हुन्छ। डाउनलाइन भनेको के हो त नि भन्दा अपलाइन र डाउनलाइनको सम्बन्ध कस्तो सम्बन्ध हो त नि भन्दा यो कुराहरू पनि कतिपय मैले अहिले यहाँ किन गरेँ भन्दा सुनिन्छन् अब होइन, हाम्रो डिएक्सन त हामी अब धेरै ग्रुपमा एटेन्ड हुँदाखेरि सुनिन्छ है, मेरो अपलाइनले मलाई केही सिकाएन, मेरो के अरे डाउनलाइन यस्तो पऱ्यो उस्तो पऱ्यो के भन्नुहुन्छ। किन भन्ने पनि भन्दा हामीले छोराछोरी जन्माएर हामीले छोराछोरीलाई कति माया गर्छौँ, शिक्षा दीक्षा त हामीले दिएको हो नि त। पहिला सुरु त शिक्षा दीक्षा दिने त हामी बाउआमा नै हो। त्यस्तै जसो डिएक्सनमा पनि हाम्रो एउटा यो नाता हो, नाता हामीले डाउनलाइन भनेको आफ्नो छोराछोरी, अपलाइन भनेको आफ्नो गुरुबा गुरुआमा, आफ्नो बाउआमा। बाउआमालाई हामीले कति कुराहरू सोधेर काम गरिन्छ भने बाउआमाले हामीलाई कति माया गर्नुहुन्छ नि, हामीले छोराछोरीलाई त्यस्तै माया गर्छौँ क्या। त्यस कारणले डाउनलाइन र अपलाइनको पनि कहिल्यै यस्तो डिएक्सन जस्तो कम्पनीमा आएर यदि नाम नफालिदिनु होला। मैले धेरै कुरा सुन्छु, अपलाइनले यसो गर्यो, डाउनलाइनले यसो गर्यो, यो पनि नगराउनु। कतिपय मानिसहरूले नराम्रो गरेको कारणले कोही कोही मान्छेहरू मैले बजारमा सुन्छु। मैले हरेक मिटिङमा पनि मैले भन्ने गर्छु, किन भन्ने गर्छु त नि भन्दा डिएक्सन कम्पनी अत्यन्तै राम्रो छ, 100मा 100% छ, स्वास्थ्य खुसी समृद्धि हामीले भनेका छौँ। र एक दुईजना व्यक्तिहरूले अपलाइन पनि अलिकति त्यस्तै त्यस्तै, डाउनलाइन पनि त्यस्तै भएर ए त्यो त यो डिएक्सनमा त यस्तो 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 गर्यो, अपलाइनले उसको पैसा खाइदियो, उसले के के गरिदियो, यो सामान यति खाइदियो भन्छन्। नाम कसो आयो त? डिएक्सनको आयो। भन्ने बेलामा डिएक्सन राम्रो छ, डिएक्सन इमान्दारिता विश्वसनीयता भरपर्दो कम्पनी भन्ने गर्ने बेलामा यस्तो गर्ने, किन भन्दा त्यो व्यक्तिले गरिदिएर कम्पनीको नाम गयो कि। यदि हाम्रा छोराछोरी फटाइ भए, हाम्रा छोराछोरीले नराम्रो काम गरे भने त हाम्रो नाम आउँछ नि त, फलानाको छोरा फलानाको छोरी भनेर नाम आउँछ भने जस्तै हो यो पनि। त्यस कारणले कहिल्यै पनि आफ्ना छोराछोरीप्रति र आफ्ना बाबुआमाप्रति कोही पनि नेगेटिभ नभइदिउँ। अपलाइनले कहिल्यै पनि नराम्रो, बाबुआमाले अपलाइन भनेको बाबुआमाले कहिल्यै पनि छोराछोरीलाई नराम्रो काम सिकाउनुहुन्न र छोराछोरीले पनि कहिल्यै नराम्रो बुझ्नु भएन बाबुआमालाई। त्यस कारणले यसमा हाम्रो एउटा डिएक्सनको बिजनेस मात्रै नभइकन एउटा नाताको पनि सम्बन्ध छ। आज हामीले 17 वर्ष 18 वर्षदेखि अगाडिका हाम्रा अपलाइन हाम्रा डाउनलाइनहरू कति साथीहरू मलेसियामा भेटेका साथीहरू आजसँग हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ भनेको हाम्रा बाबुआमा, हाम्रा बाबुआमा हजुरबा हजुरआमाका हाम्रा उहाँहरूको र हाम्रो नाता सम्बन्ध कहिल्यै पनि रगतको नाता कहिल्यै टुट्दैन। यदि हजुरबाउको डेट भएर गए पनि नाति नातिनाले हाम्रो हजुरबाउ हुनुहुन्थ्यो अरे, हाम्रो हजुरबाउको श्राद्ध हो, हाम्रो हजुरबाउको श्राद्ध हामीले खाएर आयौँ भनेर उहाँले सम्झिनुहुन्छ भने यो डिएक्सनमा पनि यस्तै नाता छ क्या, कहिल्यै पनि नछुट्ने एकदमै एकदमै ठुलो नाता छ यसमा। त्यस कारणले हामीले अपलाइन र डाउनलाइनको पनि कदर गर्ने गरौँ, सबैले सबैलाई सम्मान गरौँ, माया गरौँ। ए अब यो मेरो अपलाइन होइन, यो मेरो डाउनलाइन होइन, मैले यसलाई यो सिकाउनु हुँदैन, यो गर्नु हुँदैन, यो पनि नगरौँ। कतिपय कुराहरू हाम्रो पोखरामा त खासै त्यस्तो छैन, अलिअलि कता कता मैले ग्रुपमा सबै त्यस्तो हुन्छ भन्ने पनि होइन होला। त्यही भएर त्यस कारणले यो मेरो डिएक्सन भनेको एउटै फ्यामिली हो, एउटै छानामुनि, एक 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 संसार एक बजार भन्नुभएको छ डाक्टर लिमले। त्यस कारणले एउटै हो, यो हाम्रो कम्पनी एउटै हो, हामी एउटै हो, हामी एउटै बाबुआमाका छोराछोरी हौँ। कसैले कसैलाई नराम्रो गर्नु हुँदैन, कसैले कसैको बारेमा विरोध गर्नु हुँदैन भनेर हामीले त्यो पनि बुझ्नुपर्ने हुन्छ। धेरै कुराहरू छन् हाम्रा डिएक्सनमा। हाम्रो डाक्टर लिमले हामीलाई बिजनेसको मात्रै नभइकन, स्वास्थ्यको मात्रै नभइकन हाम्रो नाताको पनि सम्बन्ध यसमा गाँसिदिनु भएको छ। त्यस कारणले सबैले सबैलाई सम्मान गरौँ। कतिपय ठाउँहरूमा मैले चिन्दिनँ, यो मेरो लाइन पनि होइन, यो मलाई केही थाहा छैन भन्ने कुराहरू बुझिन्छन्। त्यस्ता नराम्रा विकृति कामहरू हामीले कदापि नगरौँ। हामी सधैँभरि टिक्न सकिन्छ। हामी 17-18 वर्ष अगाडिदेखिको हाम्रो अपलाइन साथीहरू अझै कन्ट्याक्टमा हुनुहुन्छ। किन त नि भन्दा डिएक्सनले हामीलाई नाता, यदि हामीले उहाँहरूलाई यदि बाटोमा यदि बिमा, अब बिमाको पनि यहाँ कुरा निस्क्यो, बिमा गर्ने साथीलाई एउटाले बिमा गरायो, नेपालको मान्छेले नेपालको मान्छेलाई मात्रै बिमा गरायो, उहाँलाई बिमा गरायो, उसले छोडिदियो, कहाँ गयो गयो, अवस्था पास्तै छैन, 20औं वर्षपछि पनि उसले भेट्न सक्दैन। तर हाम्रो डिएक्सनमा त हामी सँगै एटेन्ड भएका साथीहरू सँगै मात्रै नभइकन अपलाइन डाउनलाइन पनि हामी 20औं वर्ष पुस्तौँ पुस्तासम्म भेट्न हामीले सकिन्छ नि त।
कति राम्रो चाहिँ नाता चाहिँ यसमा चाहिँ हाम्रो पहिला सुरुमा अपलाइन डाउनलाइनको नाता मलाई असाध्यै मनपर्छ। किन त नि भन्दा एउटै घरको परिवार जस्तो बनाइदिनु भएको छ। कहाँको मान्छेलाई उहाँ रुकुम, उहाँ उता रोल्पा डोल्पा कहाँ कहाँको मान्छेलाई हामीले हामीसँग कन्ट्याक्टमा लिन पाएका छौँ, हाम्रा नाता बनाएका छौँ, हामीसँग भेटघाट भएको छ। अनि त्यहाँबाट चाहिँ अनि हामीले चाहिँ डिएक्सनलाई नराम्रो भन्छौँ त? डिएक्सनले त हामीलाई एउटा रगतको नाता भन्दा पनि ठुलो नाता जोड्ने एउटा दाम्लो बनाइदिएको छ नि त। दाम्लोमा दाम्लो समातेर चाहिँ हामी कहाँ कहाँ फिजारिएका छौँ, एउटा नसा जरा जरा भएर कहाँ कहाँ फिजारिएका छौँ। विश्वका 200वटा देशमा डिएक्सन छ, 200वटै देशमा हामीहरूको डाउनलाइन हुन्छ। मेरो अहिले मभन्दा मुनि हाम्रो 40,000 डाउनलाइन हुनुहुन्छ। मेरो 40,000 डाउनलाइनमा ती सबै मेरा छोरा नाति पलाती खलाती ती सबै मेरा नातेदार हुन् नि त। उहाँहरूले मलाई खोज्नुहुन्छ, उहाँहरूलाई मैले खोज्छु। त्यस कारणले डिएक्सन यति राम्रो छ भनेर भनी साध्यै छैन, गनेर गनी साध्यै छैन। डिएक्सनमा सबैजना हामीहरू सबैजना भाग्यमानी हो। यति अहिले रातिको 11 बज्न लागिसकेछ, डिएक्सनको कुरा गर्दा यति आनन्द आउँदा, यति मजा लाग्छ। यहाँ हामी बोलिरहेछौँ, उता हाम्रो पैसा आइरहेछ, उता हामीलाई स्वास्थ्य पनि बनिरहेछ भने हामीले डिएक्सन किन छोड्छौँ? मरेर गए पनि डिएक्सन छोड्नेवाला छैन, छोडिँदैन डिएक्सन भने यस्तो कम्पनी कुनै ठाउँमा छ त? काहीँ छ भने भन्न सक्नुहुन्छ। त्यस कारणले कसैको कुरा नसुनौँ, कसैको भरमा नपरौँ, आफ्नै आफ्नै कुरा सबैको सुन्ने हो, निर्णय आफूले गर्ने हो। अब धेरै कम्पनीहरू अरू अरू कम्पनीको साथीहरूले सुनाइदिनु होला, ए डिएक्सनमा यस्तो महँगो छ, यो छ ऊ छ, पिबी गर्ने गाह्रो, यो गाह्रो, बरु हाम्रोमा सजिलो छ आइज भन्नु होला। जान जानु होला, बुझ्नु होला, तर अन्त्यमा आएर डिएक्सन मानिसहरू सबै ठाउँमा चर्ने, बुझ्ने, खोज्ने, लास्टमा आउने भनेकै डिएक्सनमै हो। धेरै मानिसहरू यहाँ हाम्रो पोखरा स्टोकिसमा कस्ता कस्ता बिरामी आएर उहाँ ढलिराख्नुहुन्छ, हस्पिटल भन्नुहुन्छ उहाँहरूले। ए अनि सुन्न त मैले पहिल्यै सुनेको यो डिएक्सन नानी महँगो लाग्यो, यो लाग्यो, म खान सकिनँ, गर्न सकिनँ, अहिले यहीँ आउनु पर्यो, लास्टमा जानु पर्यो कहाँ त भन्दा स्वर्गमै। त्यस्तै जस्तो त्यसै कारणले हामीले सुरुदेखि नै स्वर्गलाई हामीले चिन्न सक्यौँ भने, स्वर्गमा हामीले एउटा घडेरी किन्न सक्यौँ भने भोलि हामीलाई स्वर्गमा फ्याट्ट जाने बित्तिकै हामीले आफैले बनाएको घरमा बस्न पाउँछौँ। त्यस्तै जस्तो यो एउटा उदाहरण हामीले अहिले नैदेखि बेलैदेखि हामीले डिएक्सनलाई चिन्न सक्यौँ भने, अब म सानै उमेरदेखि मैले डिएक्सनलाई चिनेँ। 29-30 वर्षको उमेरमा अहिलेका कलिला नानी बाबुहरूलाई 29-30 वर्षको उमेरदेखि कपाल झर्ने, यता के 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 आउने, ए चक्कर लाग्ने, यो लाग्ने, हस्पिटल जानुपर्ने, यो सुगर प्रेसर थाइरोइड दुनियाँभर रोग हुन्छ। हामीलाई किन छैन त नि भन्दा हामी पहिले नै हस्पिटलमा एटेन्ड छौँ त, हामी आफैसँग हामी आफैले हस्पिटल गरेका एटेन्ड गरेका छौँ त। अनि हामीलाई रोग लाग्छ त? अनि रोग लागेर यो डिएक्सन कस्तो भने रोग लागेकालाई निको पार्ने, रोगै नलागेकालाई स्वास्थ्य बनाउने ठाउँ छ। अनि ए अब कोही कोही साथीहरू अझै पनि हुनुहुन्छ, पछि रोग लाग्यो भने जाउँला हस्पिटलमा जाउँला भने चाहिँ पछि रोग लाग्यो भने खाउँला, अहिलेलाई ठिकै छौँ के अरे। अब हामी जस्ता निरोगीलाई भन्यो भने अहिलेलाई ठिकै छौँ, रोग लागे पो जाने, रोगै नलागे किन खानु पर्यो त्यस्तो महँगो भनेर के बुझ्नु भयो, के बुझेर हामीले के बुझायौँ र उहाँले के बुझेर के भन्नुभयो। अनि फेरि रोगै लागेकालाई पनि भन्यो भने यस्तो महँगो सकिँदैन। अब हस्पिटल फेरि उहाँहरूको लागि सस्तो भयो, हस्पिटलमा उहाँले करोडौँ अरबौँ खरबौँ बुझाउनुहुन्छ, न स्वास्थ्य न धन न पैसा केही। यता यदि उहाँहरूलाई निकै भएन भने पनि त उहाँहरूले खाएको पैसा त वापस त फिर्ता हस्पिटलले त दिँदैन। तर यहाँ त हामीले हाम्रो डिएक्सनमा त उहाँहरूले 6 वर्ष 1 महिना 3 महिना खानु भएन, उहाँहरूको त आयो नि त पैसा त फिर्ता त आयो, तर हस्पिटलमा फिर्ता आउनेवाला छैन। त्यो मानिसहरूले किन बुझ्दैनन्? जुन दिन उहाँहरूलाई त्यो ठक्कर पर्छ त्यही दिन बल्ल त्यही चक्कर आउँछ। त्यस कारणले डिएक्सन हामीले पाएका छौँ, डिएक्सनलाई हामीले गुमाउन कदापि गुमाउनु हुँदैन भन्नेतिर लाग्नुपर्छ। कसैको कुरा सुन्नु भएन, कसैले सबैले भनेको बुझ्नु सुन्नुपर्छ, आफूले निर्णय गर्नुपर्छ। म त्यो पनि भन्छु। र मैले धेरैजना, मलाई पनि हिजोका त्यो दिनमा धेरैजनाको कुरा मैले सुन्नमा आयो। कतिजनाले अहिले यहाँ मैले ग्रुपमा कतिपय कुराहरू भन्न मिल्दैन, डिएक्सन माग्ने पनि हुनुहुन्थ्यो।
डिएक्सन दिनुहोस् मलाई, तपाईँको आइडी मलाई दिनुहोस् भन्ने पनि कतिपय हुनुहुन्थ्यो। यदि मैले हिजो त्यो डिएक्सन मलाई गाह्रो हुन्छ, म सक्दिनँ भनेर मैले दिएको भए आज म यसरी बोल्ने पनि हुने थिइनँ। अब म सायद अहिले हस्पिटलमै भइन्थ्यो होला, अब के के रोग लाग्थ्यो होला, खान पाइन्थेन भने जस्तो, घुम्न पाइन्थेन, यतिको बोल्ने ओर्ने भइन्थेन होला, कहाँ कहाँ पुगिन्थ्यो, के के गरिन्थ्यो भनेको त्यो यसरी पछाडि फर्किने पनि म सक्दिनँ, आँखा चिम्लिनै मैले सक्दिनँ। म कति भाग्यमानी त नि, सबै कुराबाट म भरिपूर्ण छु। कोरोनाको टाइममा मानिसहरूलाई कति गाह्रो भयो, बिहान खाए बेलुका खान गाह्रो भयो, बेलुका खाए बिहान खान गाह्रो भयो। कोरोनाको टाइमदेखि यता अहिले नेपालको स्थिति, नेपालको मात्रै नभइकन विश्वको स्थिति कहाँ पुगेको छ, कस्तो हालतमा पुगेको छ, तर हामीलाई कति आनन्द छ, कति भाग्यमानी छौँ कि हामी। यदि कोरोना आए पनि, कोरोनाका हजुरबाउनी आए पनि डिएक्सनलाई केहीले पनि छुन सकेन। कोरोनाको टाइममा यदि टिचर गर्नेहरूको सेलरी आएन, हस्पिटलमा डक्टर हुनेहरूको त बरु आयो होला, बिरामीलाई धेरै उपचार गर्दा गर्दा उहाँहरूको चाहिँ आउन सक्छ। टिचर गर्नेहरूको आएन, वकिल गर्नेहरूको आएन, तलब दिनभरि काम गर्नेहरूको तलब आएन, तर हाम्रो त खातामा कोरोनाको टाइममा पनि महिनाभरि सेलरीका चाहिँ बोनस त आयो नि। मलाई त्यहाँबाट पनि मलाई असाध्यै धेरै माया लाग्छ डिएक्सन। मैले पनि त्यो कोरोनाको टाइममा त्यही सोच्ने, अब मेरो पनि यो महिना पनि बोनस आउँदैन, अर्को महिना पनि अब बोनस आउँदैन भनेर मलाई साह्रै टेन्सन लाग्थ्यो। तर झन् कोरोनाको टाइममा त मानिसहरूलाई त धेरै त्यो अब रोगबाट एकदमै बुझ्ने मान्छेहरूलाई त डिएक्सनको प्रोडक्ट राम्रो छ, हामीले खानुपर्छ भनेर झन् धेरै सेल भएछ ग्रुपमा र झन् धेरै बोनस आउन थाल्यो। ओहो होइन, म त स्वर्गमै छु कि जस्तो लाग्थ्यो कि मलाई त्यति बेला। होइन, म त स्वर्गमै हो कि यो सपना हो कि, बोनस हेर्दा त ऐपछिको भन्दा पनि धेरै धेरै बोनस आउने कि कोरोनाको टाइममा त। अनि म त होइन यो मैले रङ हेरेँ कि अरूको हेरेँ कि मलाई त कन्फ्युजै हुन्थ्यो। धेरै धेरै बोनस आउने झन् कोरोनाको टाइममा। ओहो, म त छक्कै परेर होइन होला यो त भन्ने, नपत्याउने, घरि कसलाई अपलाइनलाई सोध्ने, घरि झन् माथिकोलाई सोध्ने, यो मेरो बोनस किन यति धेरै आयो भन्ने, अब आफूले नबुझे झैँ गरेर त्यस्तो पनि भयो। किन भयो त नि भन्दा कोरोनाको टाइममा अधिकांश मान्छेहरूलाई अब म मर्छु कि भन्ने डर त लाग्यो नि धेरैलाई। अब म नमर्नलाई मैले यो डिएक्सन प्रोडक्ट अझै पेल्नुपर्छ, म स्ट्रङ बन्नुपर्छ भनेर झन् धेरै ग्रुपमा झन् धेरै सेल भएर बोनस त यस्तो पानीका लहरा पाइप ओभरफुल भयो जस्तो फुटेर छत्ताछुल्ल हुने गरी बोनस आउँदा त म स्वर्गको, अब म स्वर्गको ढोका, म स्वर्गभित्र छिरिसकेँ भन्ने मलाई त्यति पनि गर्व लागेको थियो। धेरैजनालाई थाहा छ यहाँ, मैले मेरो आइसिएस पनि कतिपय साथीहरूलाई मैले ल हेर मेरो बोनस भनेर देखाइदिन्छु, हेर्नुहुन्छ अनि उहाँ अनि हेर्नुहुन्छ अनि बुझ्नुहुन्छ। के बुझ्नुहुन्छ त नि भन्दा अब उसको जस्तै हाम्रो नि एटेन्ड हुने बित्तिकै बोनस आउँछ होला नि, जोइन भइहाल्नुहुन्छ। अनि अर्को महिनादेखि अनि उहाँहरूले त हुनु पर्यो ग्रुपमा अलिकति आफूले कुनै पनि ठाउँमा अलिकति मेहनत नगरी त कसले पैसा दिन्छ। हामीले पनि छोराछोरीलाई अहिले हुर्काएका छौँ, बढाएका छौँ, भोलि यिनले हामीलाई पालेनन् भने हामीले यिनीलाई केही नै उ गर्छौँ र। छोराछोरी पनि हाम्रा स्वार्थका लागि छन् नि त अहिले त। यिनले भोलि यिनले कमाएर हामीलाई दिँदैनन्, यिनैको लागि हो। हामीलाई यदि बुढेसकालमा सहारा बनेनन्, हेरेनन् भने हामीलाई माया लाग्छ छोराछोरीको, त्यस्तै हो। कसैले पनि मानिसहरूले के बुझ्छन्, यो एटेन्ड हुने बित्तिकै बोनस आउँछ होला भनेर। यहाँ कतिको हाम्रो यहाँ चाउथेमा कतिजना साथीहरूको झगडै पऱ्यो। एटेन्ड हुने बित्तिकै अब उसको जस्तै लाख, 1.5 लाख, 2 लाख, 5 लाखै आउँछ होला भनेर साथीहरू एटेन्ड हुनुहुन्छ। अनि यसो 1-2 महिना प्रोडक्ट किन्नुहुन्छ अनि खानुहुन्छ, अनि त्यहाँबाट बोनस आयो भनेर झगडा गर्नुहुन्छ। त्यो किन गर्नुहुन्छ त भन्दा अपलाइनले पनि बुझाउन सकेन, मैले बुझाउन सक्थिनँ हिजोका दिनमा। म त अहिले बल्ल 7 वर्ष त भयो म चाहिँ डिएक्सनमा अलिकति लागि परेको, मैले बुझाउन नसक्ने लको छ घुइँका घुइँ चाहिँ मेम्बर जोइन गरे, आफ्नो बोनस देखाएको छ, घुइँका घुइँ मेम्बर जोइन गरेको छ। अर्को महिनादेखि उनीहरूको बोनस अब उनीहरूको सेल अनुसार बोनस आउने हो। अनि बोनस नआउँदा उहाँहरूको गाली पनि खानुपर्ने। अब बुझ्नेले त फेरि छिटै बुझ्नुहुन्छ, नबुझ्नेले त्यसरी बुझ्नुहुन्छ। त्यस कारणले हामीले डिएक्सनमा यदि मेम्बरलाई जोइन गराउँदा पुरै कुराहरू, सर्लक्कै कुराहरू, सिस्टमका कुराहरू हामीले राम्रोसँग बुझाउनुपर्छ। अलिकति शिक्षित मान्छेले, अलिकति बुझ्ने मान्छेले त छिटै नै बुझ्नुहुन्छ, नबुझ्ने त फेरि आक्रोशमा आउनुहुन्छ। त्यस कारणले उहाँहरूलाई सुरुमै बुझाएर अनि माहौल कस्तो छ त नि, उसले के मागिरहेछ, एउटालाई स्वास्थ्यको अब कुनै रोगीलाई चाहिँ औषधिको खाँचो छ भने हामीले उसलाई चाहिँ पैसाको कुरा गरिदिएर त उसलाई त के हुन्छ, यो त बिजनेसै हो भनेर नराम्रो थिङ्क जान्छ उहाँप्रति। उहाँले को मान्छेले के मागिरहेछ त्यही अनुसार हामीले दिन सक्नु पर्यो।
अब हामी जस्ता दिन उमेरको मान्छेलाई बिजनेस गरे पैसा कमाउन पाए हुन्थ्यो भन्ने हुन्छ। उहाँलाई तिम्रो स्वास्थ्य राम्रो हुन्छ भनेर कामै छैन, उसलाई स्वास्थ्य चाहिएकै छैन, पैसा चाहिएको छ, पैसाकै कुरा गरिदिनु पर्यो। यदि अब बुढाबुढी रोगी मान्छे आमा हजुरले यो बा हजुरले यो खानुभयो भने पैसा आउँछ भनिदियो भने त यो बिजनेस रहेछ, यो काम छैन भनेर उहाँहरू टाढा भाग्नुहुन्छ। तपाईँलाई निको हुने यहाँ दबाई छ भनेर हामीले त्यही मान्छेको स्थिति अनुसार कुरा गर्न जान्नु पर्यो। त्यही अनुसार कुरा गर्न जाने भने पनि हामी बिजनेसमा अगाडि बढिन्छ। अब एउटालाई रोग लागेको छ पैसाको कुरा गरिदिने, पैसा चाहिएको छ रोगको कुरा गरिदिने भने कामै छैन, त्यो गर्न पनि गाह्रो हुन्छ। त्यस कारणले स्थिति अनुसार हामीले चल्नुपर्ने हुन्छ। त्यसै कारणले आजको दिन पनि धेरै लामो भयो। अब अलिकति प्रोडक्टको कुराहरू पनि गरौँ कि भनेको, अब पेस्टका कुराहरू मैले अलिकति उ गर्छु। अब मैले जीवनमा के के पाएँ, डिएक्सनले मलाई के दियो, आज यति रातिसम्म बस्ने केले बनायो त भन्दा डिएक्सन प्रोडक्टले। अब कफी खाउँ खाउँ लागेको छ, यहाँ बनाएर दिने मान्छे यहाँ छोरी पनि हुन्छ, लु छोरी कफी बनाइहाल जाऊ कफी। अब अलिकति बोल्यो त कफी खान परिहाल्यो। त्यस कारणले हामीले खाना कति पनि नडराइकन डिएक्सन प्रोडक्ट खाना मजाले खान सकिन्छ, डराउनु पर्दैन। आज मैले 4 कप खाएँ, आज मैले 3 कप खाएँ, ला मलाई के रियाक्सन गर्छ भन्ने होइन। जति खान्छौँ खाना सकिएको खाने हो। अब हाम्रै बाबुहरूले पनि भने डिएक्सन मम्मी तपाईँको डिएक्सन कति राम्रो, सबैजना बिरामी भएर स्कुलमा विद्यार्थी नै छैनन् स्कुलमा, हामीलाई किन केही हुँदैन, साँच्चै रहेछ। मिटिङमा हामीले सुनेका थियौँ मम्मी तपाईँको डिएक्सन असाध्यै राम्रो रहेछ, बच्चाहरूको दिमागमा त्यो भाव पर्यो। अब यहीँ मेरै साथीहरूले धेरैजनाले न मेरो कपाल झर्छ, न मलाई कुनै दिन टाउको दुख्छ, न मलाई कुनै दिन चिसो लाग्छ, न मलाई कुनै दिन रुगा लागेर म सुत्छु, न मलाई कुनै दिन हस्पिटल जानु परेको छ। साथीहरूले होइन तँ यस्तो निरोगी कसरी भइस् भन्नुहुन्छ। मैले भन्छु यही नै खारो भन्छु। अब हामी त खानै सकिँदैन भन्छ, खान सकिन्छ नि, फ्रीमा खाने चिज हो यो, मैले पनि त किनेर खाएको होइन, यो म सिस्टममा गएँ, सिस्टमलाई बुझेर त मैले फ्रीमा खाइरहेको छु भनेर धेरै साथीहरूलाई मैले कन्भिन्स गर्छु। कन्भिन्स गरेर मैले अघि नै भनिहालेँ, भाग्यमानी चाहिँ हुनुहुन्छ, अभागी चाहिँ जानुभयो। किन जानुभयो त नि भन्दा अभागी भाग्यमानीको डोकोमा दुध डढ्यो भने अडिन्न, अभागीको चाहिँ के गरे नि के हुँदैन भने जस्तो मैले अलि भन्नु जानिनँ। त्यही भएर अभागीहरू जानुभयो, अभागीहरू अब कोही आउँदै जाँदै गर्नुहुन्छ। भाग्यमानी एकदमै अडिग भएर अहिले 3-4 वर्ष जति भयो उहाँहरू बस्दै हुनुहुन्छ। त्यस कारणले अहिले हामी यहाँ ग्रुपमा जति पनि छ हामी सबैजना डिएक्सन गर्ने, डिएक्सन लामो समय आफ्नो स्वास्थ्यलाई माया गर्ने मान्छे नै भाग्यमानी हो। त्यस कारणले डिएक्सन गरौँ, डिएक्सन गर्न अत्यन्तै जरुरी छ। ल त्यसकारण अब म त्यति गर्दा गर्दै म अलिकति प्रोडक्टको पनि जान्छु। अब प्रोडक्ट पनि मैले युज त गरेँ नि त, अब 6-7 वर्ष अगाडि, अब गर्न त हामीले 17 वर्षदेखि अगाडि नै गरेको, अब अलिकति गरियो, अलिकति कोकोजी है कोकोजी हुन्छ, कफी र कोकोजी आधा आधा गरेको। हामीले युज त गऱ्यौँ, युज गर्दा कुन प्रोडक्टले के के काम गर्यो, कस्तो कस्तो गर्यो भनेर भन्दा छ अरू पनि छ। कुन कुन प्रोडक्टले के के काम गर्छ त नि भन्दा पेस्टको कुराहरू कति पहिला थाहा छ हजुरहरू, प्रायःले पेस्ट युज नगर्ने कोही पनि हुनुहुन्न, सबैले पेस्ट युज गर्नुहुन्छ, डिएक्सन पेस्ट। हाम्रो यदि बजारको मन्जनले, एउटा मन्जनले हाम्रो हरेक चिजमा दबाई त हुँदैन, एउटा अलिकति अब बजारको मन्जन कस्तो हुन्छ भन्ने कुरा नि मलाई अहिले 17 वर्ष अगाडिदेखि मन्जन त मैले युज नै गरेको, मलाई थाहा छैन बाहिरको मन्जन कस्तो हुन्छ। बरु मलाई घरमा पेस्ट सिद्धियो भने मैले बरु एक दिन दुई दिन दाँतै नमली बस्छु, तर मैले बाहिरको पेस्ट ल्याएर मैले दाँत मोल्दिनँ। बजारको मन्जन के हुन्छ, कसरी के काम गर्छ त्यो मलाई थाहा छैन। हाम्रो डिएक्सनको मन्जन मन्जनै भनेर चिन्ने गरिन्छ। अब अफिसमा आउनुहुन्छ अझ कतिपय साथीहरूले त म नानी त्यो दाँतको मन्जन देऊ त, त्यो दाँत माझ्ने औषधि देऊ त, दबाई देऊ त भन्नुहुन्छ। त्यो मान्छेले जसरी जसरी बुझ्यो त्यसरी नै ठिक छ। बुढाबुढीहरूले दबाई भनेर बुझ्नुहुन्छ, त्यो पनि नराम्रो होइन, उहाँहरूको लागि दबाई भएको छ नि त, त्यस कारणले उहाँले दबाई भन्नुभयो। हामीले यहाँ अघि पनि ग्रुपमा कुरा भइरहेको थियो, डिएक्सनको प्रोडक्ट औषधि होइन, दबाई होइन। तर मानिसहरूको जीवनमा त्यो दबाई बनिदिएपछि त उहाँहरूले के भन्न पाउने उहाँको अधिकारै हो नि। उहाँको जीवनमा गएर त्यो मन्जन एउटा दबाई बनिदिएको छ भने उहाँले दबाई भन्न पाउने, स्वतन्त्र भन्न पाउनुहुन्छ उहाँले। दबाई दबाई नै हो उहाँहरूको लागि, हामीहरूको लागि पनि दबाई हो, तर दबाई होइन। हाम्रो डाक्टर लिमले छाप लाउनु भएको छ, दबाई होइन। यदि दबाई हो भनेर हामीले यदि डाक्टर लिमले छाप लगाइदिने हो भने त हामीले खानै पाउँदैनौँ, हामीले लिनै पाउँदैनौँ त्यो। किन भन्दा हस्पिटलले ताना तान हान हान गर्छ, हस्पिटलमा जान्छ त्यो, अनि हस्पिटलका डक्टरहरूले बेच्नुहुन्छ, अनि त्यहाँ हामी त के हुन्छौँ त, हामीले पाउँदैनौँ। अनि यो त रोगीले मात्रै खाने, यो निरोगीले खाने नै होइन भनेर फेरि यता हस्पिटलबाट छाप लगाइदिन्छ, अनि हामीले पाउँछौँ त त्यो। त्यस कारणले डक्टर लिमले दबाई होइन, यो दबाई वास्तवमा दबाई हो, तर दबाई होइन भनेर किन लगाइदिनु भयो त नि भन्दा यो निरोगीले पनि खान पाओस्, रोगीले पनि खान पाओस् भनेर उहाँले दबाई होइन है भनेर छाप लगाइदिनु भएको। अनि त्यहाँबाट चाहिँ औषधिको काम गर्ने, औषधि बनेर जस जसका दैलोमा गइदियो, जस जसका घरमा गइदियो, उहाँले औषधि हो दबाई हो भन्दा पाउनुहुन्छ हामीहरूसँग, त्यो राम्रो कुरा हो। अब हाम्रो बुढाबुढीहरू अब 80-85 वर्षको बुवा आमा आउनुहुन्छ, उहाँलाई आमा दबाई नभन्नु भन्दा हामीले मिल्दै मिल्दैन। उहाँहरूको लागि त, हाम्रो लागि त दबाई हो नि, उहाँहरूको लागि किनभने हामीले पो दबाई भन्दैनौँ। त्यस कारणले यदि डक्टर लिमले दबाई हो भनेर छाप लगाइदिने भने हामीले भेट्न पनि, हामी भाग्यमानले पनि पाउँदैनौँ त्यो कुरा। र त्यस कारणले हामीले जे जे आफ्नो आफ्नो स्तरबाट जे जे भनेर बुझिन्छ त्यही त्यही नै भनेको राम्रो छ। मन्जनै हो, पेस्टै हो। हामीले पेस्ट भन्छौँ भने मन्जन भन्नुहुन्छ, दबाई भन्नुहुन्छ। पेस्टले हामीलाई के के काम गर्छ त नि भन्दा मैले युज गरेको कुरा तपाईँहरूले पनि धेरैजनाले युज गर्नुभएको छ। पेस्टले यदि पिनास भयो भने पिनासको यसरी यहाँ यता यता लगाउन सकियो, अनि त्यहाँबाट अलिकति लेदो लेदो बनाएर नाकभित्र हालेर एकछिन सासलाई मजाले लामो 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 सास लिएर युज पनि गर्न सकियो। त्यो गऱ्यो भने पिनासलाई पनि एकदमै राम्रो गर्छ। र टाउको दुख्यो भने पनि हामीले यसरी निधार वरिपरि सर्लक्क दलेर 5 मिनट जति हामीले रेस्ट गऱ्यो भने टाउको दुख्यो पनि चट्टै हुन्छ। अब टाउको दुख्ने भने त कस्तो मलाई त थाहै छैन, तर मैले टाउको दुख्नेहरूलाई लगाइदिने गरेको छु। अब यहाँ वरिपरि कोही साथीहरूलाई, कसैलाई, बुवा आमालाई टाउको दुख्यो भने मैले आफैले युज गरिदिन्छु। किनभने हस्पिटलको औषधि चाहिँ डक्टरको बमोजिम खानुपर्छ नि, हामी त आफै डक्टर हो क्या, आफै डक्टर बन्ने हो। हामीलाई डक्टरले पनि सिकाउनु भएको पनि होइन, यसो गर है, यो ठाउँमा नलाऊ, यो ठाउँमा। अब हस्पिटलको दबाई त बच्चाहरूको पहुँचबाट टाढा राख्नु भनेर लेखेको हुन्छ नि। यदि हामीले हस्पिटलको त्यो रुवा लागेको दबाई टाउको दुखेकोमा दल्यो भने त हामीलाई रियाक्सन पो गर्छ, तर डिएक्सनको पेस्ट त यदि डिएक्सनको पेस्ट त हामीले टाउको दुखेकोमा दल्न सक्यौँ, रुवा लागेकोमा दल्न सक्यौँ, शरीरमा घाउ खटिरा आयो भने दल्न सक्यौँ। अनि हामीले आफै डक्टर बन्ने हो क्या, आफूलाई के भएको छ त्यसमा चाहिँ युज गर्दाखेरि न असर केही नि गर्दैन, नराम्रो चिजहरू केही पनि गर्दैन। हस्पिटलको त रुवा लगाएको दबाई ल्याएर टाउको दुखेकोमा खान मिलेन, ज्वरो आएको दबाई ल्याएर रुवा लगाएकोमा खान मिल्दैन। तर यो त हामीले आफै डक्टर बनेर आफ्नो लागि कसरी उपयुक्त हुन्छ भनेर सबै कुरामा ट्राई गर्ने हो। मैले ट्राई गरेको छु, मैले धेरै टाउको दुख्नेमा पनि ट्राई गरेको, टाउको पनि एकदम चट्टै। यदि टाउको चिलायो, शरीरहरू चिलायो, घाउ खटिरा आयो भने पनि तातो पानीमा अलिकति पेस्ट निचोरेर हालेर फेट्ने, फेटेर त्यसले नुहायो भने पनि शीतलो बनाउँछ, त्यो चिलाइ पनि एकदमै मर्छ। र अर्को कुरा, हाम्रो अधिकांश महिलाहरूको पैताला पोल्ने समस्या कतिजना, मेरै पनि थियो एकताका कोरोनाभन्दा पहिले हो, मेरो पैताला बेसरी बेलुका बसी गर्मीमा पैताला पोल्थ्यो, पैताला पोल्ने अनि त्यो भित्ता त्यो सिमन्टीको चिसोमा एकछिन लगेर यसरी पैताला राख्यो भने चिसो आनन्द लाग्ने, पैताला भतभती पोल्ने हुन्थ्यो। त्यो पैताला पोल्नेमा पनि हामीले अलिकति लेदो बनाएर सर्लक्क पैतालामा यसरी लगाउने र बेलुका पक्का सुत्ने। एक हप्ता मात्रै लगाए हुन्छ, धेरै दिन धेरै महिना लगाउनु पर्दैन, एक हप्ता जति सर्लक्क पैतालामा हामीले पेस्ट लगाएर सुत्यौँ भने पैताला पोल्ने समस्या एकदमै मेरै पोल्थ्यो पहिला, अहिले त अब मलाई त्यो पैताला पोल्ने भन्ने पनि थाहा छैन, त्यो पनि हट्छ। यदि गाउँघरमा कुखुरा पालेका छौँ हामीले, कुखुरालाई औषधि पनि त्यो हुने रहेछ। मैले मेरो उहाँ माइतमा लगेर मैले ट्राई गरेको, मम्मीले त्यो जहिले पनि हाम्रो उहाँ माइतमा धेरै कुखुरा पाल्ने, कुखुरालाई त्यो के के आउँछ नि, त्यो के हो एकताका त्यो असार साउनताका आउने रहेछ, त्यसमा लगेर लपक्कै ल अब जेसुकै होस् भनेर दुई तिनवटा पेस्ट पठाइदिएको थिएँ। अनि ल मम्मी त्यो दलिदिनु त कस्तो हुँदो रहेछ ट्राई गरौँ भनेर मैले मम्मीलाई फोन मार्फत भनेँ। भरे मम्मीले लपक्कै कुखुराको त्यो यस्तो जुरोतिर सर्लक्कै त्यो के के आएको थियो खटिरा जस्तो सर्लक्कै लगाइदिनु भयो। दुईवटा र आधा जति ती 22-25वटा कुखुरालाई लगाउँदाखेरि दुईवटा र आधा जति सिद्धियो, 2.5 सिद्धियो भनौँ न। 2.5 सिद्धिँदाखेरि कुखुरा त एक हप्तामा त ती मर्न लागेका कुखुरा पनि बाँचे। त्यसमा पनि मैले आफैले ट्राई गरेको, मलाई कसैले सिकाएर पनि होइन, मैले के हुन्छ सबै कुरामा हेरौँ न त के के हुँदो रहेछ, अब यसले नराम्रो केही गर्दैन, राम्रै गर्ने चिज हो, अब मरे नि ठिकै छ बाँचे नि ठिकै छ हेरौँ भनेर मैले मम्मीलाई त्यो आइडिया सिकाएर मम्मीले सर्लक्कै कुखुरालाई उ गरेर निचर्दै लगाइदिने गर्नुभएछ। कुखुरा पनि त्यो के आउँछ कि कुखुरालाई मैले बिर्सेँ, खटिरा होइन अर्को के चाहिँ आउँछ, त्यो पनि चट्टै निको हुने। यदि झ्यालपातमा लाइकिराहरू लागेको छ, झ्यालपातमा पनि हाम्रो यहीँ अफिसमै मैले सुनेको साथीहरूले भन्नुभएको थियो, झ्यालपातमा चाहिँ लाइकिराहरू लगाएको छ भने बाल्टीमा पानी लिने र पिचकारीले लाइकिराहरूतिर त्यो झ्यालपातमा सर्लक्कै छरिदियो भने हामीले विषादी हाल्छौँ, बाहिरको के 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 हाल्छौँ नि झ्यालपातमा भने त्यसको सट्टा त्यो हालिदियो भने किराहरू सर्लक्कै मरेर झ्यालपात पनि हरियै हुने। अर्को कुरा एउटा उदाहरण के छ भने यहाँ हाम्रो रुम, मेरो घरभन्दा तलपट्टि एउटा कागतीको सानो बेर्ना थियो। त्यो बेर्ना सानो थियो पहिलेदेखि, अहिले 3-4 वर्ष भयो सानो थियो। अनि मैले जहिले पनि दाँत मोल्ने अनि पानी जम्मा गर्ने, त्यहीँ लगेर फालिदिने, त्यो पानी त्यो कागतीको बेर्नामै हालिदिन्थेँ। त्यो कागती अहिले 3-4 वर्षको अन्तरालमा ठुलो मभन्दा अग्लो भएर त्यो कागती फलेर अस्ति मैले पहिलो फल पनि निचोरेर खाएँ। कागती यति मिठो, यति चोपिलो, मैले आफैले थुकेको थुकबाट त्यो पेस्ट, डिएक्सनको पेस्टले दाँत मोल्दै मोल्दै गयो अनि सर्लक्क पानी गऱ्यो, त्यहीँ फालिदियो, त्यसैको जरामा हालिदिँदै त्यो पाततिर पनि लाग्यो। गर्दा गर्दा यति हरियो यति हरियो, अहिले यो हिउँदमा पनि यति हरियो छ त्यो कागतीको बेर्ना, एउटा लाइकिरा एउटा केही किरो यताउति फट्याङ्ग्रा केही लागेको छैन। पनि झ्यालपातलाई पनि त्यसले धेरै राम्रो काम गर्दो रहेछ। र हाम्रो मानव जीवनलाई त त्यसै नै भयो। पैताला पोल्ने समस्या, यदि काखी गनाउने समस्या छ भने पनि लगाउन सकियो। अनि त्यहाँबाट चाहिँ आँखाको यस्तो वरिपरि डार्क सर्कलहरू छ भने पनि बेलुका बेलुका लपक्क लगाउने। हाम्रो एकजना यही साथी हुनुहुन्थ्यो, उहाँलाई मैले लगाइदिएको थिएँ, त्यो पनि जान्छ। र यदि आँसु बेलुकामा सुतेको बेलामा अथवा दिउँसोमा आँसु आउने समस्या हुन्छ नि, अब कोही बच्चाहरू पनि हुन्छ, कोही ठुला मान्छेहरू पनि हुन्छ, आँसु आउने समस्यालाई पनि हामीले निको पार्न सकिन्छ। मैले एकजनालाई त्यो पनि गरिदिएको छु। लगाउन त अब के कस्तो हुन्छ क्या हेरौँ भनेर लगाएको, उसको पनि च्वाट्टै भयो भनेर लानुभएको थियो। आँसु आउने समस्यामा बेलुका अलिकति यसो लिने, आँखा वरिपरि दलेर सुत्ने, एकछिन त पोलि नै हाल्छ होइन। अनि दलेर त्यो एक हप्ता मात्रै गरे पनि हुन्छ त्यसले, 2-3 दिन 2-3 दिनमा नि 3 दिनमा नि भयो भन्नुभएको थियो उहाँले। 2-3 दिनसम्म यसरी लपक्क आँखा वरिपरि लगाएर सुत्ने भने आँखामा त्यो आँसु बग्ने समस्या पनि त्यसले एकदमै निको पार्छ। र यदि टाउकामा चाया पऱ्यो नि, मान्छेको चाया हुन्छ, त्यो चायालाई पनि त्यही पानीले एक हप्ता जति नुहायो भने त्यो चाया पनि पानी अलिकति पेस्ट निचर्ने, अनि चिसो पानीमा, फेरि तातो पानीमा गर्न हुँदैन, तातो पानीमा गऱ्यो भने चाया झन् धेरै पर्छ। तातो पानीमा गर्ने होइन, चिसो पानीमा। अब त गर्मीको सिजन लाउने बेला भएको छ, चिसो पानीमा यदि टाउकामा चाया हुन्छ नि कतिपय, त्यो सर्लक्क त्यही चिसो पानी त्यसैको बनाउने, त्यसैले नुहाउने, साबुन पनि त्यसैकै युज गर्ने। र होइन म साबुन युज गर्दिनँ त्यसैले मात्रै पखाल्छु भने पनि लपक्क लगाउने, यसरी मिच्ने, चारैतिर मिच्ने र अनि एकछिन राखिदिने अनि पखालिदिने। पखाल्न नि पुरै पखाल्नु पर्ने, हल्का पखालिदिने हुन्छ। त्यसो पनि गऱ्यो भने चाया पनि जान्छ, काखी गनाउने समस्याहरू पनि जान्छ, आँखाको यो आँसु आउने समस्या पनि जान्छ। र डार्क सर्कलहरू यता कोही कोहीको आँखाको वरिपरि कालो हुन्छ, त्यो अनिद्राको कारणले पनि हुन्छ, देखिरहेछौँ हामीले धेरैजनाहरूको, त्यो पनि जान्छ। र अर्को कुरा घाउ खटिरा आयो भने पनि भयो। धेरै छन् यसका के अरे समाधानहरू। डिएक्सनको पेस्ट एकदमै धेरै चिजमा, अब घाउ खटिरा आयो भने भयो, चोटपटक चक्कुले काट्यो, अब कहीँ एक्सिडेन्ट भएर हात खुट्टामा चोट लाग्यो भने पनि त्यसले राम्रो गर्छ। यदि टाँका मार्नुपर्ने ठाउँमा घाउमा पनि टाँकाको खाट्टा नै उसले बसालेको मैले प्रमाण देखिरहेको छु। पोखरामा धेरैजना हुनुहुन्छ त्यस्तो डिएक्सनको मोन्जनबाट चाहिँ धेरै औषधिहरू प्राप्त गर्ने मान्छेहरू धेरैजना हुनुहुन्छ, त्यो पनि हामीले गर्न सक्छौँ। हामीले आफै डक्टर बनेर म कुन आफूलाई समस्या छ त्यो समस्यामा म यो युज गर्छु भनेर युज गर्न सकियो भने आफैलाई थाहा हुन्छ। यदि नगरेको मान्छेहरूलाई भन्दा नि यो त युज गरेको मान्छेहरूलाई थाहा हुने कुरा हो। र अर्को कुरा यो कोकोजीको कुरा, कोकोजी मेरो घरमा कति छ भन्ने कुरा यहाँ गनेर गनिसाध्यै छैन, भनेर भनिसाध्यै छैन। किन त नि भन्दा मेरो घरमा दुई दुईवटा बच्चा भएको कारणले मैले बाहिरको त्यो स्यारलेस खुवाउँदिनँ, हर्लिक्स खुवाउँदिनँ, त्यो के अरे कोक चोकोजी के अरे के के हुन्छ नि बाहिरको त्यो बच्चाहरूलाई बिहान दुधमा हाल्ने खुवाउने चोकोज कोकोज के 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 भन्छ नि, हो त्यो केही पनि मेरो घरमा इन्ट्री छैन। चोकोज किन्ने, त्यो स्यारलेस किन्ने, हर्लिक्स किन्ने पैसाले मैले डिएक्सनमा कोकोजी किनेँ भने त मलाई डिएक्सनले त के के दिन्छ? स्वास्थ्य दिन्छ, खुसी दिन्छ, समृद्धि, सबै कुरा, पैसा पनि दिन्छ, पिर पनि दिन्छ। त्यहाँ मैले त्यो किराना पसलबाट त्यो चोकोज किनेर एक महिनाभित्रमा मैले मानव 5,000को मैले चोकोज किनेर ल्याए पनि उसले त मलाई केही पनि दिँदैन, उल्टो झन् बच्चालाई रोग दिन्छ, रोग विभिन्न थरीका रोग लाग्ने अवसर दिन्छ भने मैले त्यही सोचेर मैले मेरो घरमा मैले कहिल्यै पनि भैँसीको दुध पनि बेसाउँदिनँ। भैँसीको दुध किन्ने, चिनी किन्ने, चियापत्ती किन्ने अनि यो चोकोजहरू किन्ने सर्लक्कै पैसा जति सबै डिएक्सनमा लगानी। केही पनि डिएक्सनको प्रोडक्ट बाहिर त बाहिरको चिज त डिएक्सनमा भएको प्रोडक्ट त बाहिर किन्न केही पनि मलाई मनै लाग्दैन। चिनी क्यार्न किन्न पर्यो रोग बेसाउन, चिनी किन्ने पैसाले कफी किनौँ, चियापत्ती किन्ने पैसाले कफी किनौँ न, पिबी आउँछ, पैसा आउँछ नि त उल्टो। यहाँ त चिनी किनेर न पैसा आउँछ न केही आउँछ, केही पनि आउँदैन। त्यही भएर मेरो घरमा चिनी कोही यदि चिनी खाने मान्छे आउनु भयो भने चिनी घरैबाट लिएर आउनु होला। मेरो घरमा चिनी र चियापत्ती हुँदै हुँदैन। यदि चिनी नै मलाई दुध चिया नै चाहिन्छ, चिनी चाहिन्छ भने दुध र चिनी बोकेर आउनुपर्ने हुन्छ। यहाँ चिनी यो घरमा, मेरो घरमा मात्रै होइन, यहाँ यो घरमा चिनी इन्ट्री नै छैन हाम्रो घर कसैका पनि। अनि यहाँ त चिनीको चिया भन्यो भने हाँस्नुहुन्छ सबैजना। अनि कोही कोही मान्छेहरू आउँछ, चिनी हालेर बना होइन चिया हुनुहुन्छ, अनि यहाँ सबै हाँसिदिनुहुन्छ साथीहरू, कसैले पनि खानु न, अहिले मैले सिकाइसकेँ चिनी खानै हुँदैन, यो रोगै हो भनेर सिकाइसकेर चिनी यहाँ चिनीको कुरा गरेर हाँस्नुहुन्छ। किन त नि भन्दा चिनी किन्ने पैसा यता लगानी छ, यता लगानी गर्नु भनेको स्वास्थ्यलाई लगानी गर्नु, उता पिबी पनि आयो, पैसा पनि आयो। चिनी किनेको पैसाले हामीलाई त यहाँ त अर्को चिनी आइदियो के। त्यस कारणले हामी चिनी किन किन्छौँ? त्यस कारणले कोकोजीको कुरा मैले गरेँ। कोकोजी हरलेस स्यारलेस चोको यो के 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 सबै त्यहाँ कोकोजीमै छ। कोकोजी मैले अघि नै भनिहालेँ, 10-12वटा उस्तै परे भेटाएँ मैले, अर्को लिएर दिएन बाबुलाई, कन्ट्रोलै गर्न सकेन भने 15-20वटा पनि खाइदिन्छन् बाबुहरू। खाने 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 खाने, नभए हातमा हाल्दै खाँदै प्याकेट प्याकेट लिने खाने, यति खान्छन् यति खान्छन्, यति निरोगी छन् मेरा बच्चाहरू। कोकोजी धेरै खान्छन् बाबुहरूले। त्यस कारणले हामीले बच्चाहरूलाई बाहिरका चिजहरू खुवाउँछौँ भने त्यो पैसाले हामीले कोकोजी किनौँ न, उता स्वास्थ्य पनि भए, पैसा पनि आयो, पिबी पनि आयो, कति मजा, कति आनन्द। अब यहाँ यो मार्केटमा गएर त केही चिनी किन्यो भने मजै आउँदैन, के के किन्यो भने मजै आउँदैन। यहाँ डिएक्सनमा त एउटा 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 पिबी बिल गर्नु पाए कति मजा लाग्छ, कति आनन्द लाग्छ, कति आनन्द। स्वास्थ्य त त्यस्तै स्वास्थ्य भयो नि, कति भाग्यमानी क्या हामी। त्यस कारणले मैले बाहिरको चिज पनि बच्चाहरूलाई केही पनि खुवाउँदिनँ, कोकोजी नै खुवाउने हो। अनि डिएक्सनको कफी भइ नै हाल्यो, कफी हामीले खान्छौँ। कोकोजी बच्चाहरूलाई अब कोकोजी अहिले चाहिँ मैले यहाँ कोकोजी नै खाँदैछु। अब यहाँ छोरीले बनाएर दिएकी छन्, कोकोजी नै खाँदैछौँ। अब अलि धेरै नै घरमा स्टोक धेरै नै छ अहिले मसँग कोकोजी। त्यस कारणले कोकोजी हामीले पनि खान मिल्छ, बच्चाहरूले मात्रै खाने भन्ने बुझ्न पर्दैन, फेरि हामीले पनि खाने हो। कोकोजी उम्रेदेखि त खुम्रेसँगले खान मिल्छ, कफी पनि उम्रेदेखि त खुम्रेसँगले खान मिल्छ। प्रोडक्टहरू हाम्रो डिएक्सनको प्रोडक्टहरू योले खान मिल्दैन यसले खान मिल्छ भन्ने कुनै उनै छैन, जब सबैले खान मिल्छ, हस्पिटलको बेडमा भएकाले पनि खान मिल्छ। अनि कोकोजीले आनन्द दिन्छ बिहान बच्चाहरूलाई, बिहान दिउँसो बेलुका पनि कोकोजी खुवाउँ हामीले। बाहिरको चिज कदापि नपारौँ, बाहिरको चिज सस्तो छ बरु त्यही किनेर खुवाउँछु भन्नेतिर हामी कदापि नलागौँ। त्यो हामीले भन्नु भनेको, त्यो गर्नु भनेकै हामीले स्वास्थ्यलाई हेला गर्नु, आफ्नो शरीरलाई हेला गर्नु हो। 5 रुपियाँ किन महँगो नहोस्, 20 रुपियाँ किन महँगो नहोस्, बरु मैले स्वास्थ्यमा लगानी गर्नुपर्छ, बच्चाहरूलाई राम्रो चिज खुवाउनुपर्छ भनेर हामीले त्यो पनि बुझ्न जरुरी छ। त्यस कारणले बच्चाहरूलाई पनि निरोगी राखौँ, आफू पनि निरोगी बनाऔँ। र अर्को कुरा मोरेन्जी जुसको कुरा गर्ने भने यहाँ अहिले तपाईँहरू सबैजना हाँस्नुहुन्छ, मेरो आफ्नै कुरा हो। मलेसियामा हामी टिएसआईको भिजिटमा जाँदाखेरि अब यो कोकोजीको कुरा पनि मैले अलिकति छोटकारीमा भने, कोकोजी खुवाउनु एकदमै जरुरी छ बच्चाहरूलाई, हामीले पनि खान पाएछ हामीले पनि खाने हो। यदि हामीलाई कम छ भने बच्चाहरूलाई खुवाउने हो, हामी कफी खाने हो, हामी त अलरेडी कफी खान्छौँ, कफी हामीलाई जसै चाहिन्छ। यदि हामीलाई सम्भव छ भने त हामीले पनि खाइदिने हो कोकोजी, कोकोजी कफी जे भेटाइन्छ त्यही खाने हो। यदि हामीलाई सम्भव छैन, हामीलाई पुर्याउन गाह्रो छ भने त्यो आफ्नो के अरे घाँटी हेरेर हालिदिनु भन्ने कुरा छ नि उदाहरण, त्यस हो त्यो नै हामीले गर्नुपर्ने हुन्छ है। अब खायो पायो खाने हो भन्दैमा सबै कुरा खाने हो, नपुगे पनि ऋणै गरी गरी खाने हो भन्ने कुरा पनि होइन। आफ्नो स्थिति हेरेर, आफ्नो गतिशील हेरेर आफूलाई के के सम्भव छ त नि त्यो हेरेर हामीले खान सक्छौँ। त्यस कारणले हामीले कफी सेवन गरौँ, लाई कोकोजी अरू बाहिरको चिज खुवाउने सट्टा कोकोजीमा हामीले एउटा प्याकेट कोकोजी किन नहोस् हामीले त्यो खुवाउँ, बच्चाहरूको मुखमा पारौँ, पेटमा पारौँ, हामीले त्यो सिद्धान्त राख्नुपर्छ। त्यस कारणले अर्को कुरा मोरेन्जी जुसको कुरा आयो। मोरेन्जी जुस म टिएसआईमा मलेसियामा जाँदाखेरि एक दिनमा मैले 5वटा बोतल मोरेन्जी जुस एक दिनमै मैले खाइदिएको। किन खाएँ त नि, कसरी खाएँ, त्यो सम्भव कसरी भयो त नि भन्दा टिएसआईमा हामी घुम्न अस्ति भर्खरै गएका थियौँ, कतिपय सरहरूलाई थाहा छ। अनि टिएसआईमा जाँदा चाहिँ उता सिम्फोमेन म्यामले मलाई एक कार्टुन 6वटा हुन्थ्यो, एक कार्टुनै मोरेन्जी जुस मेरो लागि गिफ्टमा दिनुभयो। अब गिफ्टमा दिएपछि चाहिँ मैले त्यो नेपाल ल्याउने सम्भव थिएन। आज राति 1 बजेको उडान छ, दिउँसो मैले 12 बजे फेला पारेको त्यो मोरेन्जी जुस आज राति 1 बजेको मेरो नेपालको उडान छ।
अब त्यो मोरेन्जी जुस मैले के गर्नु त, खानु पऱ्यो नि त। अब कसैलाई त्यहाँ दिने कुरा नि भएन, आफूले गिफ्टमा पाएको कुरा। अनि त्यहाँबाट चाहिँ त 6वटा मोरेन्जी जुसमा एकजना मेरो अपलाइन पनि साथमा हुनुहुन्थ्यो। एकजना सरलाई, मेरो अपलाइन निरपुन थगामी, उहाँलाई मैले एउटा एउटा बोतल दिएँ। अनि त्यहाँबाट चाहिँ त 5वटा बोतल ल म जे हुन्छ हुन्छ आज म खान्छु भनेर अनि म कसिन थालेँ त्यो खाना। एक बोतल खाना त मलाई केही जस्तै भएन। अनि अर्को बोतल खाँदा 5 बोतल मैले आज राति 1 बजीसम्म त म उड्नु छ, उडान छ। अब नेपालमा लिक्विड भनेको अलाउड छ, हजुरहरू सबैलाई थाहा भएकै कुरा हो। मैले नेपाल लान पाएँ त कति ठुलो कुरा हुन्थ्यो। नेपाल लाने मेरो सम्भव छैन, कि मैले खानु पऱ्यो कि मैले फाल्नु पऱ्यो। अनि मैले यो फाल्ने त चिजै होइन, यस्तो हिरा पाउँदा मान्छेले कसले फाल्छ, किरा हो र फाल्नलाई, यो जसरी पनि खानुपर्छ भनेर अनि मैले चाहिँ म कसिन थालेँ त्यो खानातिर। एक बोतल उज्यालो अपलाइनलाई दिएपछि 5वटा, एउटा कार्टुनमा 6वटा बोतल हुन्छ, 5वटा बोतल अनि मैले खान थालेँ। बेलुका 7-8 बजीसम्म हाम्रो सामान प्याक गर्नुपर्ने। अनि 7-8 बजीसम्म खाँदै खाँदै दिउँसो खाजा पनि नखाइकन त्यही खाएको खाइ खाएको खाइ गरेँ। खाएपछि एकछिनसम्म मलाई यति आनन्द आयो कि अनि खाएका एक डेढ, अनि त्यो भ्याइयो, 5वटा बोतल भ्याएँ मैले। बेलुका 8-9 बजीसम्म भ्याएँ। बिहान 12 बजे फेला पारेको त्यो कार्टुन 8-9 बजीसम्म। यहाँ यता सामान प्याक गर्न ढिलो भयो भनिदिन्छ, म खाएको खाइ खाना खाएर भ्याएपछि अनि मलाई एकछिन त कुस मुकुस हो, अब म त यहीँ मलेसियामै रहने भएँ भन्ने भयो। किन भयो त नि भन्दा मेरो त्यो शरीरभित्र भएको फोहोरहरू सबै फाल्ने, अब त्यो पस्यो नि त, स्क्यान उसले गर्न थाल्यो। अब मेरो शरीरमा भएको त्यो फोहोर सलक्कै जानलाई अनि मलाई एकदमै, मैले अघि नै भनिहालेँ, बच्चा जन्माउन आमालाई कति गाह्रो हुन्छ, त्यस्तै गाह्रो भयो। अनि मैले सोचेँ अब म के चाहिँ, अब म यहाँ मलेसियामै रहने भएँ क्या हो, नेपाल जानै नसक्ने भएँ भन्ने मलाई लाग्यो। अनि त्यहाँबाट चाहिँ त त्यसो गर्दा गर्दै अनि 1-1.5 घन्टापछि त अनि भयो। अनि मलाई मिन्सुरेसन भइहाल्यो। अनि त्यो मिन्सुरेसनपछि अनि मलाई एकदमै एकछिन चाहिँ गाह्रो भयो। त्यहाँपछि त मलाई छ्वाङ्ग शरीरबाट काँडो झिकेर फाले जस्तो कति छ्वाङ्ग भएको थियो। अनि म नेपाल आउने मेरो उडानको तयारी हुने बेलासम्म अलिक गाह्रै थियो। अनि त्यहाँपछि त तयारी भएपछि त अनि मेरो मिन्सुरेसन भइहाल्यो नि, यताउति भएपछि अनि मलाई त यति आनन्द भयो, यति आनन्द हो, म त नेपालै जान्न, म यहीँ मलेसिया अझै खान पाए हुन्थ्यो जस्तो भएर अझै खान पाए हुन्थ्यो भन्ने भयो। त्यति आनन्द लाग्यो, यति आनन्द, शरीर त पुरै पात जस्तो भएर उडेर म त जहाजभन्दा पनि पहिला उडेर जानु जस्तो भयो। त्यस्तो आनन्द भयो, यति खुसी भएँ म। अनि मैले अपलाइनलाई पनि भनेँ, मलाई यस्तो यस्तो भयो, यति आनन्द दियो भने 5वटा बोतल खाँदा पनि तपाईँलाई केही हुँदैन, देख्नुभयो त म्याडम भन्नुभयो। ठिक छ, यो राम्रो भएर त मैले खाएको नि। यदि हस्पिटलको 5वटा बोतल औषधि म छिटो निको हुन्छ भने खाएको भए त म कहाँ पुग्थेँ, स्वर्ग नर्कमै जान्थेँ नि। यदि मैले 5वटा मात्रै सिटामोल पनि मैले खाएँ भने म 1 मिनट पनि त्यहाँ रहन्थेँ त, रहने थिएन। तर डिएक्सनबाट कति स्ट्रङ, कति राम्रो रहेछ। 5 बोतल खाँदा पनि मलाई मिन्सुरेसनबाट गयो, मेरो फोहोर जति जानलाई खोज्यो गयो, तर मलाई कति स्ट्रङ, कति आनन्द भयो, कति त्यस कारणले पनि डिएक्सन प्रोडक्ट हामीले पाए भेटाए जति खाए पनि हामीलाई रियाक्सन गर्दैन। उदाहरण मैले राम्रोसँग म भन्न सक्छु, छाती ठोकेर मैले लेखेरै दिन सक्छु। यदि डिएक्सन प्रोडक्ट खानुहोस्, यदि डिएक्सन प्रोडक्ट खाएर कसैलाई यदि केही भएछ भने हाम्रो डक्टर लिमले पनि सिस्टममा बनाउनु भएको छ, डिएक्सन प्रोडक्ट यदि खाएर कोही मान्छेको डेथ भयो, कोही मान्छेलाई केही भयो भने 5 करोड समथिङ के छ सिस्टममा छ त्यो। यदि हो भनेर प्रमाण डक्टरले दिन सक्नु पर्यो। अब कतिपय मानिसहरूले त डिएक्सन प्रोडक्ट खाएर यस्तो भयो त्यस्तो भयो पनि भन्नुहुन्छ, तर त्यो डक्टरले लेखेर दिन सकोस्। यदि म हिजोका दिनमा त्यो 5वटा बोतल खाँदा म नेपाल फर्केर, यदि अरू औषधि हुन्थ्यो भने म नेपाल फर्केर आउँथेँ। अहिले मलाई त्यहाँपछि मलाई मलेसियै बस्न मन लागेर फेरि त्यही जुसै खान पाए हुन्थ्यो भन्ने त्यति लाग्यो भने डिएक्सन प्रोडक्टलाई नराम्रो कसले भन्छ? डिएक्सन प्रोडक्ट नराम्रो छ कसले भन्छ? शरीरमा हुन पर्ने मात्रा रगत पनि यति राम्रो छ। शरीरमा रगत जुस खाउँ, हामीले केही खान नसके पनि जुस भने पनि खाउँ, महिलाहरूको लागि अति उपयोगी। हाम्रो यहाँ पोखरामा त चिन्नु सबैले महिलाको जुस भन्नुहुन्छ, त्यो त किन भन्नुहुन्छ त नि भन्दा यदि महिलाहरूले त्यो खाने जुस हो मिन्सुरेसनको लागि। बच्चा यहाँ पोखरा स्टोकेसमा सुन्नु भएको छ होला, एकजनाको बिहे गरेको 10 वर्षमा बच्चा पनि भएको छ डिएक्सनको मरेन जुस खाएर। अनि डिएक्सनको प्रोडक्ट हामीले अहिले पाठेघरका कति अधिकांश 80% महिलाहरू पीडित हुनुहुन्छ पाठेघरको क्यान्सरको हरेक चिजको भने हामीले पाठेघरको औषधि पनि हामीसँगै छ नि त, डिएक्सनमै छ। त्यही भएर डक्टरको भोलि औषधि किन्न भन्दा पनि पहिले हामीले लगानी गरौँ, हामीले खाउँ न, किन छैन त? म यस्तो हुँदा म 5वटा बोतल खाँदा त म यदि स्ट्रोक भएर आइरहेको छु, 5वटा बोतल खाँदेखि एक दिन मैले खानै परेको छैन, खाएकै छैन।
अब यहाँ त मैले पिबी मलेसियामा गर्छु, नेपालमा गर्दिनँ। त्यस कारणले मैले यहाँ किन्नै पाएको छैन, खानै पाएको छैन। यही अब कोकोजी खान्छु, कफी खान्छु। 5वटा बोतलले आजसम्म मैले अबका दसैँमा एक वर्ष हुन्छ म मलेसिया गएर आएको। अब अर्को वर्ष टिएसए जाने बेला छ, मलाई स्ट्रङै बनाइरहेछ। यति आनन्द भइरहेछ भने अनि किन हुँदैन त? किन छैन त? यसमा सम्भव किन छैन? स्वास्थ्य किन छैन? यति आनन्द छ त। यो हो मोरेन्जी जुस सम्झ्यो भने मलाई फेरि पनि मलेसिया गइहाल्यो, टिकट काटिहालौँ गइहालौँ लाग्छ। छ न त, हाम्रो नेपालमा पनि छ। हामीले सम्भव हुनेले नेपालमै खाने हो। मैले नेपालमा पिबी किनेर खाएर यदि मलाई खानै पर्ने भयो, खानै मन लाग्यो भने त मैले चाह्यो भने अहिले खान पनि सक्ने हो, खाने नै हो। तर ठिकै छ, अब कोकोजी खाइरहेछौँ, जे खाए पनि डिएक्सनको प्रोडक्ट खाने हो नि त, खाइरहेछौँ, कफी खाइरहेछौँ, स्पाइरुलिना खाइरहेछौँ, आरजिसिएल खाइरहेछौँ। अहिले मलाई मोरेन्जी जुसको आवश्यक छैन र त मैले खाइरहेको छु। आवश्यक पऱ्यो भने म भोलि बिहानै पनि गएर किनेर खाइदिन्छु, अरूकै आइडीमा, हजुरहरूकै आइडीमा पनि खाइदिन्छु। आइडी पठाउनुहोस्, खाइदिन्छु। त्यस कारणले डिएक्सनको मोरेन्जी जुस पनि हामीले खान अत्यन्तै जरुरी छ हामी महिलाहरूले। अब यो 30-35 वर्ष नआएको महिलाहरूले त कतिले खानुहुन्छ यहाँ पोखरामा। बच्चै जन्माउनु भएको छ एकजनाले, उहाँ ऊ बच्चाको नाम पनि के राख्नु भएको छ, डिएक्सनकै के प्रोडक्ट हो, आरजिजिएल होइन अर्को रिसिन के के राख्नु भएको छ। बच्चा नहुनेलाई बच्चा दिनुभएको छ, पैसा नहुनेलाई पैसा दिनुभएको छ, स्वास्थ्य नहुनेलाई स्वास्थ्य दिनुभएको छ, खुसी नहुनेलाई खुसी दिनुभएको छ। अनि त्यहाँबाट चाहिँ अनि यस्तो ठाउँमा हामी किन जाँदैनौँ? अनि नजाने त हामी जाने हो, संसार छोड्ने बेलासम्म जाने हो। संसार छोडेर हामीले गए पनि हाम्रा छोरा नाति पनि जान्छन्। जान्नौँ हामी, जाँदैनौँ, हामी चाहिँदैन भने पनि उनीहरू जान बाध्य हुन्छन्। हामीले त्यो चाहिँ एउटा सिस्टम बनाए, हामीले जरो गाडिदिएका छौँ, पिल्लर बलियो गरिदिएका छौँ नि त। अहिले हामीले पिल्लर बलियो गर्न सक्यो भने त कुनै भुइँचालो आए पनि हाम्रो घर भत्काउन सक्दैन। हिजोका दिनमा मेरो सरले पिल्लर कति बलियो बनाउनु भएको थियो, मैले पनि सक्दैन थिएँ होला त्यो ठाउँमा पुगेर काम गर्न। सरले पिल्लर गाड्नु भएको थियो, पिल्लरको गाह्रो त मैले लगाएँ नि, गाह्रो लगाएर घरको छानो त हामीले हाल्यौँ नि। अझै त्यो छानो हालेको ढलान माथिको ढलान त थप्ने छन् नि हाम्रा पुस्तौँ पुस्ता, उनीहरूले अझै थप्छन्। यहाँ त अहिले त पोखरामा मात्रै नभइकन काठमाडौँ हरेक ठाउँमा चाहिँ मान्छे ठुल्ठुला घर उनीहरूका कति धेरै धेरै पैसा आउँछ भाडामा लाएर। त्यस्तै हो, एकजनाले पिल्लर गाड्यो, अर्कोले गाह्रो लाएर छानो हाल्यो, त्यहीँ भाडा आयो। अब अर्कोले फेरि त्यो छानोमाथि अर्को ढलान थप्छ, त्यहीँ आयो। यो त्यही भएर त्यस कारणले यो जरो हामीले राम्रोसँग जरो गाड्न सक्यौँ भने त्यो जरो कुनै डोजरले पनि फाल्न सक्दैन, कुनै भुइँचालोले पनि फाल्न नसक्नेवाला जरो यति हामीले गाड्न सक्छौँ डिएक्सनमा। अनि हामी यस्तो राम्रो कम्पनीमा आबद्ध भएका मान्छे किन हिचकिचाउने, किन अरूको कुरा सुन्ने, किन अन्त जाने? काहीँ पनि सुख र शान्ति भन्ने कुरो काहीँ पनि पाइँदैन। काहीँ पनि कसैले पनि कामै नगरिकन खान पाइएला, सुतेर खान पाइएला भन्ने ठाउँ कुनै पनि छैन। डिएक्सनमा त सुतेर पैसा आउँछ। लकडाउनभरि हामी कति महिना सुत्यौँ घरमा, पैसा आयो, स्वास्थ्य पनि आयो। अहिले म यहाँ रातभरि बोलिरहेको छु, उहाँ मेरो बिजनेस भइरहेछ। म यहाँ राति निदाए पनि मेरो बिजनेस भइरहेछ। भोलि बिहान मेरो खातामा पैसा आइ नै हाल्छ, भोलि बिहान खातामा पैसा आइहाल्छ, हातमा प्रोडक्ट आइहाल्छ। अनि त्यहाँबाट त म कहाँ जान्छु त नि, के खोज्न जान्छु म? केही पनि जान्न, कहीँ पनि जान्न, के खोज्न? सबै कुरा यहीँ छ। मैले तान्न सक्नु पऱ्यो, अट्याक गर्न सक्नु पऱ्यो नि। कसरी चाहिँ कुन हातले चाहिँ के तान्दा चाहिँ मेरो हातमा प्राप्त हुन्छ भने मैले खोज्ने मात्रै हो। त्यही पनि घरमै बसी बसी, अनि मोलको डोको बोकेर हिँड्ने होइन, उता के के झोला बोकेर हिँड्नु पर्दैन, यहीँ बसेर घरबाटै मैले तान्न सक्छु। यस्तो आनन्दको कम्पनी आफ्नै घरभित्र बसेर हामीले गर्न सक्ने कम्पनीमा त हामी आबद्ध भएर काम गर्न सक्दैनौँ भने अरू कहाँ गएर चाहिँ हामी टिक्न सक्छौँ? कहीँ पनि डिएक्सनभन्दा बाहिर त कहीँ गएर टिक्न सकिन्छ जस्तै मलाई लाग्दैन। कति अरू अरू कम्पनीले मलाई कतिले ए यसमा आउनु, यसमा आउनु, यसमा आउनु भन्नुहुन्छ। मेरो हरेक कुराहरू होइन, अब मेरो हिँडाइ बोलाइ चालाइ हरेक एक्टिभहरू सबै कुरा देखेर मलाई यसमा आउनुहोस्, यसमा आउनुहोस्, यसमा। यदि यो कुरा पनि हामीले बुझ्न जरुरी छ कि डिएक्सन जस्तो कम्पनीमा हामी आबद्ध भएर एबिसिडी नराम्रा कम्पनीहरूमा हामी यदि आबद्ध हुन पनि हामी नमिल्ने छ। यसमा पनि फेरि मान्छेले अनर्थ सोच्नु पर्दैन। अब एकजनालाई उहाँ के अरे मलाई भन्नुभएको थियो आउनु न यसमा एटेन्ड हुनु भनेर। यो एउटा पैसा मनी अट्याक मनी भन्ने एउटा कम्पनी पनि चलेको छ नि, त्यसमा मलाई एकजनाले बोलाउनु भएको थियो। अनि मैले होइन म यस्तो डिएक्सन जस्तो कम्पनीमा लागिरहेको मान्छे अरूमा जान मिल्दैन भनेर उहाँले नेगेटिभ बुझिहाल्नु भयो। के बुझ्नुभयो भने ओहो यो त खत्तम पो रहेछ, अर्को कम्पनीमा जानै नदिने, यो के खालको भनेर उहाँले बुझ्नुभयो। उहाँले नेगेटिभ बुझ्नुभयो नि। हामी डिएक्सन जस्तो यति इमान्दारिता जस्तो कम्पनीमा गएर यति राम्रो छाप छोडेका मान्छे नेगेटिभ कम्पनीमा गएर भोलि हाम्रो नेगेटिभ छाप भयो भने त डाक्टर लिमको त नाकै काटियो नि। त्यस कारणले डाक्टर लिमले नियम सिस्टमहरू धेरै राम्रा राम्रा बनाउनु भएको छ। त्यो पनि हामीले नियमलाई पनि हामीले यो मेम्बर जोइन हुने बेलामा त्यहाँ कतिपय कुराहरू लेखेको हुन्छ। कोही कोही मानिसहरूले त धेरैले पढ्नुहुन्छ, धेरैले पढ्नुहुन्न। त्यहाँ सिस्टमको बारेमा, नियमको बारेमा सबै कुरा त्यहाँ लेखिएको हुन्छ, त्यो पनि बुझ्नु। त्यस कारणले हामीले धेरै कुराहरू सिस्टम बुझ्नुपर्ने हुन्छ। यस्तो राम्रो कम्पनीमा हामी यति राम्रो इतिहास बोकेको कम्पनीमा हामी आबद्ध भएका मान्छे ती एबिसिडी ती आज आएर भोलि जाने, औँसीमा आएर पूर्णिमा जाने कम्पनीमा हामी जान्छौँ त? कदापि जाँदैनौँ। हामीले राम्रोसँग बुझ्नुपर्छ। नजानुहोस्, ए तपाईँ यसमा परिबद्ध भएर बस्नुपर्छ भनेको होइन, जानुहोस्, तपाईँ जान सक्नुहुन्छ, तपाईँको बाटो खुला छ, तर बुझेर जानुहोस्। जेमा जाँदा पनि बुझेर जानुहोस्, जेमा पस्दा पनि बुझेर पस्नुहोस्। डिएक्सनमा पनि त्यसै आबद्ध हुनुहोस्, पसिहाल्नुहोस् हामी भन्दैनौँ, बुझेर पस्नुहोस्। यदि तपाईँको थिङ्कै नेगेटिभ छ भने तपाईँ नेगेटिभ नै हुने हो सधैँभरि। डिएक्सनमा नेगेटिभै लिएर आउनुहुन्छ भने हिजोका दिनमा मैले पनि अलिअलि मेरो पनि त्यही थियो। अब घरमा बस्ने मान्छेहरूको दिमाग भात पकाउने, भाँडा धुने त्यही नै हुन्छ भने मेरो पनि त्यही थियो। कसैले पनि मैले सोच्ने सिनामा आज यसरी म बोल्न सक्छु, मैले डिएक्सन धानेर म हिँड्न सक्छु भन्ने मैले सोचेँ। बरु म गाउँमा गएर खेतीपाती गरेर मोल बोकेर खान सक्छु, तर यो गर्न सक्दिनँ भन्ने मान्छे पनि म हो। आज मैले गाउँमा गएर म खेतीपाती गर्न म केही गर्न सक्दिनँ, म बोलेर खान सक्छु भनेर भन्न सक्ने आज म भएँ। किन भयो त नि भन्दा डिएक्सनले मलाई केले बनाएको थियो भन्दा डिएक्सनले बनायो। यदि म गाउँमा गएर बस्ने, कुटो कोदालो गर्थेँ, खेतीपाती गर्थेँ, मलाई यस्तो बनाउने थियो डिएक्सनले? त्यस कारणले हामीले डिएक्सन बुझ्न धेरै जरुरी छ। हाम्रा छोरा नातिका पालासम्मलाई हामी यो काम लाग्ने चिज हो। हामीले अहिले हामी बाबुआमाले अलिकति एउटा IT बोकेर बसेर छोराछोरीलाई सिकायौँ भने भोलि तिनको भविष्य त्यही नै छ। कहीँ पनि के गर्लान्, के जागिर खालान्, कहाँ गएर कसको के काम गर्लान् भन्ने सोच्नै पर्दैन। हामीले यो एउटा जरोलाई बलियो बनाएर राख्न सक्यौँ भने भोलि छोराछोरीको भविष्य पनि यसैमा छ। डिएक्सन गर्न त विद्वानले पनि अहिले कस्ता कस्ता डक्टर मैले मलेसियामा हामीले देखेर आयौँ, कम्बोडियामा पनि हामीले देखेर आयौँ, कस्ता कस्ता डक्टरहरू, कति ठुला ठुला डक्टरहरूले डिएक्सन गर्नुभएको छ। उहाँहरूले आफ्नो फार्मेसी नै बन्द गरेर, उहाँहरूको आफ्नो पेसा नै बन्द गरेर डिएक्सन गर्नुभएको छ। विश्वका मानिसहरूले किन गर्नुभएको छ त नि भन्दा उहाँले डिएक्सनमा ठुलो कुरा देख्नु भएको छ, ठुलो सपना, डिएक्सनभन्दा अरू केही पनि छैन राम्रो, डिएक्सनमै गर्नुपर्छ भनेर उहाँहरू कस्ता कस्ता डक्टरहरू, अमेरिकाका, अस्ट्रेलियाका डक्टरहरू, इन्जिनियर, पाइलटहरू डिएक्सनमा आबद्ध हुनुहुन्छ। किन हुनुहुन्छ त नि भन्दा उहाँहरूले बुझ्नुभयो डिएक्सन के हो, डिएक्सन कस्तो कम्पनी हो, डिएक्सन त हामीले कदापि छोड्नुहुन्न भनेर उहाँहरूले बुझ्नुभयो त डिएक्सनमा आबद्ध हुनुभयो। यदि विश्वका हामी नेपालीहरूको त हामीले जसले जे भने त्यतै जाउँला, अर्काले जे भने त्यही मानौँला। विश्वका अमेरिका, अस्ट्रेलिया जस्ता देशका मान्छेहरू त हामी जस्ता त छैनन् नि। उहाँहरू त धेरै बुद्धिजीवी, धेरै पढे लेखेका मान्छे, विद्वान मान्छेहरू छन्। उहाँहरूले यति छिटो डिएक्सनलाई किन बुझे त नि भन्दा डिएक्सनमा भविष्य छ भनेर उहाँले बुझ्नुभयो त डिएक्सनमा आबद्ध हुनुभयो, डिएक्सन गर्नुभयो। केसम्म भन्नुभएको थियो भने हामी मलेसियाको टिएसआईमा जाँदा नेपालीहरूले पनि डिएक्सन गर्न सक्छ, कसले गर्न लाग्यो नेपालीहरूलाई डिएक्सन भनेर उहाँले क्वेसन गर्नुभएको थियो। अनि हाम्रो एकजना सरले भन्नुभयो, हामी नेपालीमा के छैन सर, हामी गर्न नसक्ने के छ, डिएक्सन सबैभन्दा पहिला विश्वमा सबैभन्दा पहिला हामीले पाएको भनेर हाम्रो एकजना के सर हुनुहुन्थ्यो, के गुरुङ सर हुनुहुन्थ्यो, मैले बिर्सेँ उहाँको नाम, उहाँले भनिदिनु भयो, तिमीहरूले कसरी गर्यौ त नि डिएक्सन, तपाईँहरूले जसरी गर्नुभएको थियो त्यसरी नै हामीले डिएक्सन गऱ्यौँ। हामीले डिएक्सन गर्न नसक्ने भन्ने सम्भव, हामीले डिएक्सन गर्न नसक्ने असम्भव छैन, सम्भव छ भनेर भन्नुभयो। भने विश्वका ठुला ठुला राष्ट्रपति, अरबपति खरबपति मान्छेहरूले डिएक्सन गर्छन् र हामी नेपालीलाई नेपालीले गर्न सक्छ, त्यो डिएक्सन कसरी गर्यो नेपालीले भन्छन् भनेपछि विश्वले के बुझिरहेछ त नि भन्दा यो ठुला ठुला देशका ठुला ठुला मान्छेहरूले मात्रै गर्ने हो, धनी मनीले गर्ने हो, सानातिना मान्छेले गर्न सक्दैनन् भनेर विश्वले त्यो बुझिरहेछ। विश्वले अनुसन्धान गरिसक्यो, विश्वले सबै कुरा अनुसन्धान गरेर यो गर्न जरुरी छ, यो एकदमै अति 100मा 100% यो सक्सेसफुल कम्पनी हो भनेर उसले बुझिसक्यो विश्वले र डिएक्सनलाई उसले अँगालो भने। अनि हामी चाहिँ नेपालीले हातमा आएको लड्डुलाई हामीले किन फुत्काउने, फुत्काउने नै होइन।
त्यस कारणले डिएक्सन गर्न अत्यन्तै जरुरी छ। डिएक्सन सबैले गरौँ, आफ्नो स्वास्थ्यलाई माया गरौँ। प्रोडक्टको तिनवटा मात्रै कुराहरू मैले भने, अरू अरू त हजुरहरूलाई पनि धेरैलाई थाहा छ, यो थाहा नहुने भने अब अहिले युज नगर्ने कोही पनि हुनुहुन्न होइन। अब डिएक्सनको प्रोडक्टको बारेमा धेरैलाई थाहा छ। प्रोडक्टको बारेमा भन्दा नि आफूले के के पाइयो भन्ने कुराहरू मैले यहाँ प्रस्तुत गरेँ होइन। अझै पनि कतिपय कुराहरू मैले बिर्सेको हुनसक्छ। अब अहिले धेरै भयो अनलाइन मिटिङमा हामी नबोलेको, अब यो फिजिकल पनि अलिअलि हुन्छ र जान्छ, खासै त्यति बिजी हुने भएको कारणले अनलाइन मिटिङमा पनि नभ्याइने। आज मलाई सरले निम्तो गर्नुभयो, सरको नाम पनि मैले बिर्सेँ के हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद। र जति पनि रात्रिकालीन समयमा 11 बजेर 15 मिनट गइसकेको छ, सुनेर साथ दिनुभयो र के के बुझ्नुभयो, कस्ता कस्ता कुराहरू बुझ्नुभयो, मैले के के भनेँ, बोल्दै जाँदा के के कुराहरू त्रुटिहरू हुन सक्छन् त्यसमा पनि म क्षमा प्रार्थी छु। र जतिजना पनि बस्नु भएको छ आज हाम्रो अनलाइन मिटिङमा धेरैजना हुनुहुन्न, मैले हेरिसकेँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू अत्यन्तै भाग्यमानी हुनुहुन्छ। आफ्नो भाग्यलाई हामीलाई भाग्य, हामी भाग्यमानी हौँ, हामीलाई भाग्य त आएको नै छ, त्यो भाग्यलाई हामीले कसरी सम्हाल्ने त भन्ने हाम्रो हातमा हुन्छ। भाग्य सबै कुरा भाग्यमै देखेर आएको हुँदैन, हामीले आफ्नो भाग्य आफैले बनाउनु पर्ने हुन्छ। र 50% प्रकृतिले हामीलाई दिन्छ भने 50% हामी आफैले पनि आफ्नो भाग्यलाई कोर्ने हो। त्यस कारणले आफ्नो भाग्य आफै बनाउनुपर्छ र सबै कुरा आफ्नो स्वास्थ्यलाई अत्यन्तै माया गर्नुपर्छ। मानिसको जीवनमा स्वास्थ्यभन्दा ठुलो केही पनि छैन। स्वास्थ्य, हामी स्वास्थ्य छौँ, पैसा छैन भने पनि हामीलाई कति गाह्रो हुन्छ। म स्वास्थ्य, अब स्वास्थ्य बेचेर पैसा आउँदैन, केही आउँदैन। त्यस कारणले हामीलाई पैसा पनि अति आवश्यक चिज हो। कोही कोही मानिसहरूले मलाई भन्नुहुन्छ कि आज एकदम पैसाको चाहिँ कुरा उ गर्नु हुँदैन भन्नुहुन्छ। पैसाको पनि कुरा किन गर्नु हुँदैन? अहिले मान्छेहरूलाई मैले अघि नै भनिसकेँ, कतिपय मान्छेहरूले आत्महत्या गरिसके। किन गरे त भन्दा पैसाको अभावले। स्वास्थ्य मान्छेहरूले पनि आत्महत्या गरेका छन्, के के गरेका छन्, कहाँ कहाँ गएर के के गर्न थालिसके। किन त नि भन्दा मानिसहरूलाई बिहान खाए बेलुका के खाउँ, बेलुका खाएँ बिहान के खाउँ भन्ने दिन आइसक्यो। त्यस कारणले हाम्रो डिएक्सनमा स्वास्थ्य मात्रै नभइकन पैसा, खुसी, समृद्धि सबै कुरा पाइने एउटै सानो बनाइदिनु भएको छ डाक्टरले। यसको सिस्टममा जाउँ, सिस्टमलाई बुझौँ, सिस्टमलाई राम्रोसँग फलो गऱ्यौँ भने भोलि हामीहरू पनि सबै ठुल्ठुलो डायमन्डहरू जस्तै, हामी जस्तै सबैजना जस्तै बन्न सकिन्छ र फ्रीमा पनि हामीले पुरो खान सकिन्छ। हामीले यदि दोकानमा गएर 2-4 वर्ष किनेर हामीलाई फ्रीमा त 2-4 वर्षपछि उसले दिँदैन, तर हाम्रो डक्टर लिमले दिनुहुन्छ हामीलाई। हामीले 1-2 वर्ष हामीले किनेर खायौँ भने अर्को वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षबाट हामीलाई डक्टर लिमले फ्रीमा प्रोडक्ट दिनुहुन्छ। फ्रीमा प्रोडक्ट मैले खाइरहेको छु, यदि को छ त नि उदाहरण, ए यो त झुटो हो भनेर कसैले पनि भन्नु पर्दैन, डगमगाउनु पर्दैन। म आफै मलाई पर्सनल पनि फोन गरेर सोध्न सक्नुहुन्छ। मैले खुलम खुल्लामा आफ्नो तरिकाले भन्न सक्छु। मैले आफ्नो पर्सनल कुराहरू ग्रुपमा किन भन्न बाध्य भएँ त नि भन्दा तपाईँहरू यदि आफ्नो स्वास्थ्यलाई माया गरेर डिएक्सनमा केही न केही होला, छ नै त छ भनेर आउनु भएको छ भने मैले आफ्नो कुराहरू भन्दिनँ पनि मैले पर्छ। यदि मैले नभन्ने होइन, भन्नै पर्छ त्यो कुराहरू। तपाईँहरू पनि केही नै एउटा आशाले आउनु भएको छ। हामीले सबैले डिएक्सन गरेछौँ, किन त केले त नि भन्दा आशाले, आशावादी नै भएर हामी आएका। स्वास्थ्य नपाउने स्वास्थ्य पाउँछौँ भनेर आएका छौँ, पैसा नआउनेले पैसा पनि पाइन्छ अरे भनेर आएका छौँ, खुसी नआउनेले खुसी पनि पाइन्छ। सबै कुरा आफ्नो आफ्नो आवश्यकता अनुसार हामी डिएक्सनमा आबद्ध भएका छौँ। त्यस कारणले सबै कुरा छ यसमा, सबै कुरा डक्टर लिमले हामीलाई सिस्टम अनुसार बनाइदिनु भएको छ। सिस्टमले हामी चल्न सक्यौँ, सिस्टममा हामी पस्न सक्यौँ, सिस्टमलाई हामीले बुझ्न सक्यौँ भने सबै कुरा हामीले फ्रीमा पाउने हो, फ्रीमा खाने हो, फ्रीमा घुम्ने हो। मैले फ्रीमा खाइरहेको छु, फ्रीमा हिँडिरहेको छु, फ्रीमा घुमिरहेको छु, सबै पैसा पनि मलाई फ्रीमा आइरहेछ, सबै कुरा आइरहेछ नि। यसमा सम्भव किन छैन त? हिजोका दिनमा डिएक्सन गर्न कति, अहिले त धेरै सजिलो छ। आजभन्दा 17-18 वर्ष अगाडि यसरी बोल्ने जमाना पनि थिएन। फोन भन्ने कुरो त जो कोहीको हातमा फोनै हुँदैन थियो, गाह्रो थियो होला। हिजोका दिनमा मलेसियामा मेरो श्रीमानले पनि धेरै दुःख गर्नुभएको थियो। दुःखको कुराहरू कतिपय यहाँ हाम्रो आउनुभएको छ ग्रुपमा साथीहरू सबैलाई थाहा छ। दिनभरि चाहिँ अर्काको अर्काको कम्पनीमा काम गरेर रातभरि डिएक्सनका दुई चारजना साथीहरू बटुलेर गएर डिएक्सन गरेको भरमा आज हामीले उहाँलाई हामीले सधैँभरि सम्झिन पाइरहेछौँ नि। भने यदि मेरो श्रीमानले अरू कुनै कम्पनीमा पनि काम गर्नुहुन्थ्यो र उहाँको पछि त मैले केही पनि पाउँदैन थिएँ। आज यसरी उहाँलाई हामीले अमरका साथ भन्न पनि सक्ने थिएनौँ, कुनै कम्पनीले पनि हामीलाई दिने थिएन। त्यस कारणले डिएक्सन यस्तो मैले त किनै भन्छु भने डिएक्सन सबैको लागि होला, तर मेरो लागि नै बनाइदिनु भएको डक्टर लिमले भनेर मैले अझै भन्छु। मेरै लागि डिएक्सन डक्टर लिमले बनाइदिनु भएको रहेछ भनेर म जस्ता धेरै धेरै मानिसहरू हुनुहुन्छ, धेरै महिलाहरू हुनुहुन्छ डिएक्सन प्राप्त गर्ने।
तर म आफूलाई सबै कुरा दिनुभएको भएर यदि हामीलाई हाम्रा चार पाँचजना साथीमा एकजना साथीले धेरै फोकस गर्यो, धेरै माया गर्यो, अरूले अलिअलि गर्यो, एकजनाले धेरै माया गर्यो भने हामीले के भन्छौँ, यसले मलाई धेरै माया गर्छ, यो मात्रै हो मेरो साथी भन्छौँ नि। त्यस्तै जस्तो डाक्टर लिमले धेरै सबैको लागि बनाइदिनु भएको यो सिस्टम। तर मलाई त्यो लाग्थ्यो कि मेरो लागि मात्रै बनाइदिनु भएको रहेछ कि मेरो लागि मात्रै होला यो अवसर भन्ठान्थेँ। तर धेरैजना हुनुहुन्छ, मैले देखिसकेँ। त्यस कारणले हिजोका दिनमा डिएक्सन गर्न त्यो दुःखमा नेपालमा सिस्टम नभएको बेलामा त हामीले डिएक्सनलाई अगाडि अँगालेर अगाडि बढाउन सक्यौँ भने अहिले त डिएक्सन गर्न धेरै सजिलो छ। पहिलाको जस्तो दुःख छैन। पहिला दिनभरि अर्काको काम गरेर बेलुका रातभरि खाइ नखाइ नसुतिकन गरेर साथीहरू जम्मा पारेर मिटिङ गर्नु पर्थ्यो। अहिले त मिटिङ गरौँ भन्यो भने अहिले भर्खरै सामेल बनाउन सकिन्छ। ऊ बेलामा त यस्तो फोनको जमाना थिएन, यसरी चाहिँ फेसबुकमा हेरेर अनलाइनमा हेरेर कुरा गर्न पाइने जमाना पनि थिएन। त्यति बेला त्यस्तो जमाना हुन्थ्यो भने कहाँसम्म पुगिन्थ्यो होला आज। र पनि अहिले पनि केही दुःख मानाइ छैन। ठाउँमै छौँ, ठाउँमै हामीले घडेरी किनेका छौँ, ठाउँमै हामीले पिलर गाडेका छौँ भन्ने जस्तो लाग्छ भने लाग्छ अहिले त हामीलाई भने। र पनि अहिले पनि केही दुःख मानाइ छैन र गर्नलाई पनि एकदमै सजिलो छ अहिले पनि। ऊ बेलामा गाह्रो थियो र पनि हामीले गरेका थियौँ भने अहिले हामीले सजिलोमा त किन नगर्ने, डिएक्सन गर्ने हो, खुलेर गर्ने हो। अरूमा कुनै पनि कम्पनीमा लाग्नु पर्दैन, जुन कम्पनीमा गए पनि दुःख नगरी काहीँ पनि केही पनि छैन। र यस्तो राम्रो सिस्टम पनि अरू कुनै कम्पनीमा जतिसुकै जुनसुकै कम्पनीमा गएर जति दुःख गरे पनि डिएक्सनमा जस्तो सिस्टम राम्रो कम्पनी मैले आजसम्म भेटेको पनि छैन। तपाईँहरूले पनि यदि जानुभयो, खोज्दै जानुभयो भने कहीँ पनि भेटाउनु नै छैन। मै यदि गएँ भने पनि मैले कहीँ पनि भेटाउन्न। त्यस कारणले डिएक्सनलाई धेरै माया गरौँ, आफ्नो आफ्नो स्वास्थ्यलाई धेरै माया गरौँ। त्यस कारणले डिएक्सन असाध्यै राम्रो छ। साथीहरू, आज 11:30 नै भइसक्यो। सुनेर साथ दिनुहुने सम्पूर्णलाई ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै रात्रिकालीन समयमा ह्याप्पी गुड मर्निङ डिएक्सन, नमस्ते नमस्ते भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।